इलिगल भनेपछि मान्छे बोल्नै डराउनु पर्ने हो कि होइन? जस्तै अब मलाई तपाईँले अनेस्टली भन्नुभयो सुरु सुरुमा काम गर्दाखेरि होइन, अब एक हिसाबको डरै जस्तो हुन्थ्यो कि अब ब्लक चेन होइन, ब्लक चेनमा काम गरिरहेको छौ होइन, जस्तै अब होइन, अब साथीहरूलाई भन्न पनि डर लाग्ने कि अब इलिगल होइन र भन्छ कि होइन, अब नेपालमै चल्नुपर्छ भन्ने हुँदैन कि होइन, नचल्ला लाइक गाह्रो छ, पेनिट्रेसन गर्न सकिन्छ त्यो मार्केटमा चाहिँ लाइक लिएर जानु पऱ्यो, तर इक्वाली त्यसलाई चाहिँ तपाईँले त्यो सोल्युसन बेच्न सक्नुहुन्छ कि। इन्टरनेटको एसेसको कुराहरू गरौँ होइन, नेपाल लाइक नेपालमा जस्तै कस्तो छ भन्दाखेरि अवेरनेसको लाइक अब अवेरनेसमै छौँ कि हामी, लाइक अवेरनेस पनि कहाँनिरको अवेरनेस भन्दाखेरि तपाईँको डिजिटल अवेरनेस तपाईँको होइन, not everyone believes God होइन, तर पैसालाई चाहिँ सबैले बिलिभ गर्छ अरे क्या, त्यति पावरफुल हुँदो रहेछ।
Hey guys, welcome back to yet another episode of Doers. एकदमै मलाई नर्भस, सधैँ जस्तै म नर्भस छु, म खुसी छु, म एक्साइटेड छु। So before we begin this episode, किनभने आज टन्नै कुरा हुनेवाला छ होइन, I like to introduce our sponsors. So thank you so much IME Pay, our title sponsor, for supporting us, Nepal one of the leading mobile wallet. I hope तपाईँले यो लकडाउनको बेलामा क्यास कम युज गरेर राख्नुभएको छ अनि मोबाइल वालेट बेसी युज गरेर राख्नुभएको छ। अनि हाम्रो नलेज स्पोन्सर is ACCA. ACCA भनेको चाहिँ it's a global body of professional accountant. यो संसारभरि छरिएको एउटा प्रोफेसनल एकाउन्टेन्टको ग्रुप हो। अनि जुनको कोर्स चाहिँ हजुरले प्लस टू पछि या ब्याचलर पछि पनि नै या कुनै पनि आफ्नो पोइन्ट अफ टाइममा चाहिँ हजुरले यो करियर, यो कोर्स लिन सक्नुहुन्छ। यो जे होस् फाइनेन्सियल सम्बन्धी खतरा कोर्स हो ACCA. So now let's begin. First I like to introduce my guest yeah welcome my guest, हाम्रो दिनेश लम्सालजी, co-founder and CEO of Bitsbeat. स्वागत छ तपाईँलाई डुवर्समा।
Thank you Anuji for having me in this wonderful podcast.
अब प्लेजर is all mine. अनि I hope आजको यो पडकास्ट चाहिँ हामीलाई लगायत हाम्रो टन्नै गेस्टलाई चाहिँ एकदमै नलेजले भरिएको थेरापी होस् होइन। सो विदाउट फर्दर अडु म सबभन्दा पहिला डाइरेक्ट फर्स्ट क्वेसनमा जम्प गर्न चाहन्छु होइन।
हजुर, एकदम।
सो सबभन्दा let's talk about हजुरको कम्पनीको बारेमा थोरै कुरा गरौँ होइन, सो that हाम्रो अडियन्सलाई चाहिँ हल्का ब्याकग्राउन्ड होस् कि कुन ब्याकग्राउन्डबाट हजुर आउनुभएको छ भनेर के। सो I think first चाहिँ यो हजुरको कम्पनीको नामैबाट सुरु गरौँ न, बिट्स बिट।
या ओके स्योर। नाम त तपाईँले भनिहाल्नुभयो होइन, बिट्सबिट।
हजुर
हाम्रो कम्पनी चाहिँ हामीले 2015को नोभेम्बरतिरबाट सुरु गरिरहेको थियौँ होइन।
हजुर
Like basically we started with हामी तिनजना साथीहरू होइन, I like to mention होइन, सन्दीप, श्रवण।
हजुर
अनि त्यसपछि म यो जहाँ हुँदाखेरि पनि अब मिस गर्छु क्या, लाइक होइन, किन भन्दाखेरि अब तपाईँको त्यो सुरुको इनिसियल डेजमा you have a story जस्तो कि and the things you have been through होइन।
एकदमै
अनि हामीले सुरु गऱ्यौँ बिट्सबिट।
हजुर
अनि हामी तिनजना नै एज अ सफ्टवेयर डेभलपर पहिला काम गर्थ्यौँ होइन। अनि त्यसपछि अब मोटिभेसन चाहिँ तपाईँको यो सफ्टवेयर इन्डस्ट्री अब टेक्नोलोजी इन्डस्ट्रीमा काम गरिसकेपछि लाइक 2015तिर there were limited तपाईँको लाइक लिमिटेड स्कोप भनौँ न नेपालमा, लाइक अब सर्टेन टेक्नोलोजीको स्ट्याकमा होइन, नेपाल पनि अब त्यति बेला इमर्जिङ भइरहेको थियो।
हजुर हजुर हजुर
सो हामीले चाहिँ अब अलिकति यसलाई पर्स्यु गरौँ न होइन, आफू पनि त्यही फिल्डको होइन। अनि त्यसपछि अब ग्लोबल्ली के के भइरहेछ, मभन्दा पनि हाम्रो दुईजना साथीहरू चाहिँ टेक्नोलोजीमा अलिकति इन्ट्रेस्टेड भएको हुनाले तपाईँको let's pursue this होइन, हामीले के गर्न सकिन्छ, अब टाइम पनि छ होइन, त्यस्तो आत्तिनुपर्ने कुरा पनि छैन, लाइक let's pursue भन्दा अनि हामीले सुरु गऱ्यो।
हजुर
अनि the way here we are now.
Okay, मैले हजुरको वेबसाइट गएको थिएँ होइन, वेबसाइटमा चाहिँ our core expertise is के अरे फ्रन्ट एन्ड टेक्नोलोजी एन्ड र ब्लक चेन थियो होइन,
हजुर हजुर। लाइक बेसिकली हाम्रो अलिकति एक्सपर्टिज चाहिँ तपाईँको फुल स्ट्याक नै, sure full stack हजुर।
full stack, sorry, extremely sorry, full stack technology अनि ब्लक चेन।
त्यसमा चाहिँ जस्तै हामीले लाइक अब सुरुमा फुल स्ट्याक होइन, ओभरअल स्ट्याकमै हामीले काम गर्छौँ। अनि तपाईँको जस्तै अब सुरुमा चाहिँ अब तपाईँलाई त्यही अब कम्पनीकै जोर्नीकै बारेमा सुनाउनु पर्दाखेरि होइन, लाइक अब हामीले अब ल ठिक छ केही गर्ने भइसकेपछि अब के चाहिँ गर्ने त भन्ने, अब लाइक अब we are not from business background होइन, हाम्रो क्लाइन्ट बेस पनि थिएन, हामी त तिनजना बसेर अब के गर्ने के गर्ने जस्तो सिचुएसनमा हुँदाखेरि चाहिँ ल ठिक छ, लाइक अब त्यति बेला तपाईँको अरू स्ट्याकहरूमा PHP .NETहरू चाहिँ अब त्यति बेला अलिकति नेपालमा अलि हुन्छ नि म्यासिभली युज भइरहेको थियो। अनि अलिकति अब बाहिर पपुलर गेन गरेर आएको चाहिँ अब लाइक जाभा स्क्रिप्ट टेक्नोलोजी नोडहरू होइन, नोड जेएस होइन। अनि त्यसमा चाहिँ अब हामीले के गरौँ भनेर एउटा तपाईँको ओपन सोर्स फ्रेमवर्क बनायो होइन।
हजुर
त्यो लाइक अब हामीले आफ्नो एक्सपर्टिजहरू चाहिँ सो गर्नु पऱ्यो, ओपन सोर्स राख्यो भने त त्यो कम्युनिटीमा जसले आएर पनि भिजिट गर्नु पाएँ। अनि हामीले त्यो चाहिँ लाइक अब एउटा सर्टेन लेभलमा बिल्ड गरेर त्यसलाई ओपन सोर्स पनि गऱ्यो। अनि त्यसपछि हाम्रो लाइक अब हाम्रो तपाईँको त्यो लाइक टेक्निकल एक्सपर्टिजलाई चाहिँ लाइक अब त्यो कम्युनिटीमा सेयर गर्दाखेरि चाहिँ जो डेभलपर कम्युनिटीहरूमा एकदम लाइक एक्नोलेज हुन थाल्यो कि like they are getting back to क्वेसनहरू सोध्ने होइन। अनि त्यसरी नै अब हाम्रो लाइक अलिकति त्यसले गर्दाखेरि अब बाहिरतिर अलिकति बढी कनेक्सन भयो होइन। ब्लक चेनको बारेमा हामीलाई त्यति थाहा पनि थिएन।
हजुर। सुरुकै त्यो हजुरको जुन प्रोडक्ट चाहिँ सुरुमै ब्लक चेनकै टेक्नोलोजीमा बेस थियो?
नै नै नै, थिएन थिएन थिएन। अनि त्यसपछि हजुर, सिएमएस।
सिएमएस भन्नु थियो हजुरको?
अनि त्यसपछि त्यो बनायो अलिकति बाहिर। अनि हाम्रो चाहिँ के भन्दाखेरि अब हामीले बाहिरको क्लाइन्टहरू, बाहिरको डेभलपरहरूसँग चाहिँ हाम्रो कनेक्सन बढी हुन थाल्यो। अनि त्यसपछि चाहिँ लाइक फर्चुनेट इनफ होइन, अनि त्यति बेला अब त्यो अब भनौँ न, अब यो क्लाइन्ट कलमा पनि talks about different things होइन, कामको मात्रै कुरा त कहाँ हुन्छ र होइन, दायाँ बायाँ होइन।
एक्ज्याक्टली।
अब कहिले कहिले त अब आध्यात्मको कुरा गरेर नि लाइक धेरै कुरा हुन्छ। त्यो गर्दाखेरि चाहिँ टेक्नोलोजी ब्लक चेनको बारेमा हामीलाई थाहा भयो होइन। अनि त्यसपछि क्लाइन्टको थ्रुबाट।
ए क्लाइन्टकै थ्रु थाहा पाएको?
अनि फर्चुनेटली अब लाइक अब त्यति बेला फेरि यति हाइपमा थियो कि होइन, टेक्नोलोजी स्ट्याकमा जानेको र एकचोटि सुनेपछि मान्छेले होइन, म सबलाई रिक्वेस्ट पनि गर्छु होइन, लाइक तपाईँले ब्लक चेनको बारेमा सुन्नुभएको छ, टेक्नोलोजीको डोमेनमा हुनुहुन्छ, हुनुहुन्न भने पनि let's try to find out, अलिकति बुझेर छोडिदिउँ न, केही न केही होइन, के होला पछि अब के हो के हो भन्दा त थाहा पाएर बस्दिनँ नि होइन।
केही न केही। एक्ज्याक्टली। हो नि।
अनि हामीले अब पर्स्यु गर्दै गयो होइन, थाहा पाउँदा गर्दाखेरि चाहिँ अब जस्तै अब त्यति बेला अब there are various aspect है ब्लक चेनको। अनि अब क्रिप्टो करेन्सीहरू आयो, अनि तपाईँको त्यो अब भ्यालुहरू बढ्या बढै छ होइन। अनि तपाईँको त्यो क्रिप्टो करेन्सी पार्टभन्दा पनि अब हामी टेक्नोलोजी, हामी टेक कम्पनीकै भएको हुनाले ब्लक चेनलाई चाहिँ हामीले एक्सप्लोर गऱ्यौँ होइन। लाइक अब हाम्रो सुरुमा अब इनिसियल्ली नै अब हामीले ओपन सोर्स होइन, लाइक अब अरू स्ट्याकमा ओपन सोर्स प्रोजेक्ट गऱ्यो भनेपछि हामीले ब्लक चेनमा पनि एउटा ओपन सोर्स प्रोजेक्ट गऱ्यो होइन, ट्राई गऱ्यो कम्पनीबाट होइन।
ओके, त्यसको नाम ब्लक एक्सन।
त्यसको नाम चाहिँ ब्लक एक्सन है। यो हाम्रो तपाईँको एकजना हाम्रो क्लाइन्टसँगै मिलेर हामीले चाहिँ ओपन सोर्स प्रोजेक्ट गऱ्यो। अनि त्यसपछि चाहिँ हामीलाई अलिकति ह्यान्ड्स अन हुँदै गयो होइन, लाइक अब त्यसमा अलिकति एक्सपर्टिज बिल्ड हुँदै गयो। अनि that's why like अब अहिलेको टाइममा we are equally pursuing it भनौँ न।
सो त्यो पोइन्टमा हजुरहरूलाई ब्लक चेन, हजुर त्यो पोइन्टसम्म चाहिँ हजुरले दुईवटा प्रोडक्ट बनाइसक्नु भएको थियो, एउटा ब्लक चेनमा ब्लक एक्सन भन्नुभयो, सिएमएस नोड, त्यसको नाम चाहिँ के?
हजुर हजुर हजुर, एउटा सिएमएस नोट बिट्स, नोड, हजुर, नोट बिट्स,
नोड ए भनेपछि आफ्नो कम्पनीको नामसँगै राख्नुभयो।
हजुर हजुर
ओके, सो हुन त अहिले म ब्लक चेनको बारेमा एकचोटि फेरि उ गर्छु होइन, तर मलाई चाहिँ यहाँ के कुरा चाहिँ स्क्रैच गर्न मन लाग्यो भन्दाखेरि चाहिँ कसरी एउटा जस्तै फर इक्जाम्पल एउटा करियरको जर्नी या करियरको स्टार्ट चाहिँ हजुरले फ्रीको कुराबाट सुरु भइदियो कि है, अनि त्यो कस्तो एउटा खतरा अप्रोच हो नि होइन, एक किसिमले फ्रीमा गर्ने र भन्छ नि मान्छेले क्वेसन होइन, तर कम्युनिटीको लागि फ्रीमा गर्दाखेरि चाहिँ झन् आफूलाई नै फाइदा भयो नि त इन वे, त्यसको बारेमा के भनिदिनु न।
हजुर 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 हजुर, एकदम एकदम, हजुर, हजुर, एकदमै एकदमै होइन। जस्तै अब युजल्ली लाइक अब फ्री भनेर होइन, जस्तै अब फ्री भनेर फ्री पनि नभनौँ होइन, त्यसलाई चाहिँ म कसरी पनि लिन चाहन्छु भन्दाखेरि अब it was our investment के।
एक्ज्याक्टली।
जस्तै अब हामीले अब स्टार्टअप गर्दाखेरि, कुनै कम्पनी खोल्दाखेरि, what ever जे पनि गर्दाखेरि होइन, तपाईँको जस्तै पहिला चाहिँ अब हामीले फ्रीमा गरे जस्तो लाग्थ्यो होइन, मलाई चाहिँ अहिले म चाहिँ त्यसलाई इन्भेस्टमेन्ट भन्छु क्या।
ओके।
हामी हेजिटेट गर्छौँ कि लाइक it's not अब लाइक तपाईँको अब इन्भेस्टमेन्ट गर्न हेजिटेट गर्छौँ हामी, लाइक स्ट्रेट के अब क्लाइन्ट छैन होइन, अब like we are straight into revenue के होइन, अब कहाँबाट पैसा आउँछ भन्ने नै लाइक अब त्यो सोच्न थाल्छौँ कि होइन।
एक्ज्याक्टली। सुरुको फर्स्ट 5वटा स्टेपले नै पैसा चाहियो।
अँ चाहियो होइन, फर्स्ट सुरुमै चाहियो कि अब लाइक अब तपाईँले एउटै स्टेपमा तपाईँको कम्पनी छोडेर केही सुरु गर्दै हुनुहुन्छ, कहाँबाट आउँछ पैसा भन्ने हुन्छ होइन।
एक्ज्याक्टली, एउटै स्टेपबाट। एक्ज्याक्टली।
अनि अब त्यो जस्तै अब तपाईँको अरू डोमेनमा होइन, तपाईँको यही स्टुडियो सेटअप गर्न अब कति इन्भेस्टमेन्ट छ, अब हाम्रो त अब ल्यापटप पहिला हामीसँग एउटा एउटा थियो होइन हाम्रो।
हजुर, एक्ज्याक्ट, एकदमै। हजुर, होइन हरेक टाइम इन्भेस्टमेन्ट छ नि त।
हजुर, एकदम त्यो टाइम इन्भेस्टमेन्ट छ होइन। लाइक अब टेन्टेटिभली 6 मन्थ जस्तो हामी लाइक अब अनपेड भनौँ न होइन, आफ्नै प्रडक्टमा काम गर्दाखेरि it's investment है। अनि त्यो चाहिँ अब त्यो इन्भेस्टमेन्टको पार्टमा भयो। फ्री गर्दाखेरि चाहिँ जस्तै अब हुन्छ नि, अब तपाईँको अब त्यति बेला चाहिँ मलाई एक्चुअली थाहा छैन होइन, तर अब अहिले चाहिँ म बुझ्न सक्छु अलिअलि त्यो बिजनेसको एस्पेक्टबाट है।
Connecting the dots.
अनि कसरी बुझ्छु भन्दाखेरि अब त्यो एउटा प्रमोसनल क्याम्पेन पो थियो कि होइन, जे भन्यो भने भयो होइन।
जे भने पनि भयो अब। सो त्यति बेला हजुरहरूले अहिले हजुरजनासँग कतिजना टिम छ?
अहिले हामी 40 एराउन्ड छौँ।
हामी 40जनाको टिम छौँ होइन।
हजुर हजुर हजुर,
त्यति बेला हजुरले फ्री गर्दाखेरि कतिजना हुनुहुन्थ्यो?
हामी तिनजना थियौँ।
सो त्यति बेला 3जनाले त फ्रीमा नगरेको आज 40जना हुन्थ्यो होला? हुन्थेन है।
पोसिबल थिएन।
भनेपछि एउटा खतरा टेकअवे लिन सकिन्छ यो 5 मिनटको, जति पनि हामी 5-10 मिनट कुरा गऱ्यौँ, एउटा खतरा टेकअवे चाहिँ if you starting something करियरमा, या चाहे जबै होस्, चाहे प्रोजेक्टै होस्, चाहे अन्टरप्रिनरसिप जे पनि होस् होइन, सुरुकै केही एक्सनबाट चाहिँ फाइनेन्सियल मोटिभ नहेरेर त्यसलाई इन्भेस्टमेन्ट हेरौँ न।
हजुर, थिएन। हजुर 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 हजुर
अहिले फास्ट फरवर्ड टु कति 6 इयर्स,
हजुर,
फास्ट फरवर्ड टु 6 इयर्स अहिले आएर हेर्दाखेरि चाहिँ यो त्यसलाई अब हजुरले इन्भेस्टमेन्टको रूपमा पनि हेर्नुभएको छ, त्यसलाई एउटा प्रमोसनल क्याम्पेनको रूपमा पनि हेर्नुभएको छ होइन।
अँ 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 अँ
ओके, नाइस। म अलिकति अगाडि बढ्न चाहेँ होइन।
हजुर, एकदम,
अस्ति हसँग कुरा हुँदाखेरि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ कस्तो भयो भन्दाखेरि सर्भिसको कुरा भएको थियो, प्रोडक्टको कुरा भएको थियो, फेरि प्रोडक्टबाट सर्भिस या त्यसलाई हजुरले कस्तो मिलाएर भन्नुभएको थियो कि होइन।
हजुर हजुर
अनि त्यो कन्टेक्समा चाहिँ even I could relate to that, किन भन्दाखेरि चाहिँ हामी जस्तै फर इक्जाम्पल डुवर्स चाहिँ मलाई प्रोडक्ट जस्तो लाग्छ कि हाम्रो कम्पनीको होइन। Plus at the same time हाम्रो कम्पनीले चाहिँ सर्भिस पनि दिन्छ अरू उसलाई होइन।
हजुर एकदम,
अनि हाउ यो सर्भिस र प्रोडक्टमालाई ब्यालेन्स गर्न सक्यो भने चाहिँ करियरको ग्रोथ चाहिँ क्या फास्ट हुँदो रहेछ नि त होइन।
हजुर हजुर, एकदम एकदम,
अनि त्यो कन्टेक्समा चाहिँ हजुरले हिजो अस्तिको यो कुरा निकाल्दाखेरि चाहिँ मलाई क्या सही लागेको थियो भनौँ न, आफ्नो आइडिया भ्यालिडेट भयो जस्तो लाग्थ्यो होइन।
हजुर हजुर हजुर, हो, एकदम
हजुरको पर्सपेक्टिभबाट चाहिँ यसलाई कसरी हेर्नुहुन्छ हजुरले मलाई भनिदिनु न।
होइन, हजुर
अनि सक्नुहुन्छ भने एउटा लिटरली एउटा इक्जाम्पल पनि दिनु होला, जुन अस्ति हजुरले मलाई इक्जाम्पल दिनुभएको थियो नि, एउटा नेपालमा एउटा टेक्नोलोजी कम्पनीले एउटा प्रोडक्ट बनाएर यहाँ एक्जिक्युट पनि गर्न सकिन्छ अनि त्यसलाई बाहिर होइन।
हजुर हजुर, स्योर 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 स्योर, एकदम। अब जस्तै तपाईँको जस्तै अब स्टार्टअप भनेपछि चाहिँ लाइक हुन्छ नि, it's all about अब म प्रोडक्ट यो सर्भिस भन्दिनँ होइन, लाइक अब it's all about चाहिँ तपाईँको भिजन होइन, तपाईँको इमेजिनेसन, अब त्यसलाई चाहिँ म मान्छु कि। अनि जस्तै अब तपाईँको जस्तै अब त्यो भिजन तपाईँले इमेजिनेसन चाहिँ अब कसरी क्यारी गर्नु भएको छ, कुन देशमा चाहिँ त्यसको तपाईँमा एउटा इम्प्याक्ट छ भन्ने कुराहरू चाहिँ यसले डिटरमाइन गर्छ। र नेपालको सिनेरियोमा हामी हेऱ्यौँ भने चाहिँ लाइक अलिकति इन्भेस्टमेन्टको कल्चर छैन नि त होइन।
एक्ज्याक्टली।
तपाईँ एउटा आइडिया पिच गरेर तपाईँले अब भनौँ न 2 इयर्सको एउटा सस्टेनेबल बनाउनलाई होइन, त्यो आइडियालाई एक्जिक्युट गर्न 2 वर्ष लाग्छ। अनि त्यो डोमेनमा अब तपाईँले इन्भेस्टमेन्ट लिएर त्यसरी सिक गर्ने अलिकति कल्चर नेपालमा इस्टाब्लिस भएको छैन होइन। अनि तपाईँको अलिकति अहिले बिस्तारै सुरु भइरहेछ होइन।
बल्ल बल्ल कतै कतै।
अब इभन अब तपाईँको मेजर अब कर्पोरेट हाउसहरूले अब रियलाइज गरेको कुरा हो, मैले टेक्नोलोजी चाहिँ मैले राखिनँ भने हाम्रो बिजनेस जुन छ यो म्यानुफ्याक्चर पनि होइन धरापमा हुनसक्छ भन्ने तिनीहरूले रियलाइज गरिरहेको छ होइन।
एक्ज्याक्टली। दरापमा हुनसक्छ।
अनि त्यही भएर तपाईँको जस्तै अब सर्भिस बेस्ड भनेको चाहिँ तपाईँको जस्तै भनौँ न एज अ सर्भिस तपाईँको अलिकति एउटा सस्टेनेबिलिटीको आधार पनि दिन्छ त्यसले होइन। अनि त्यसपछि आएर तपाईँको you learn so much of things के, जस्तै sure Of course होइन, तपाईँले त्यो सर्भिस दिइरहँदाखेरि अब कुन चाहिँ डोमेनमा काम गरिरहनु भएको छ होइन, it's like अब आइटीको सर्भिस सिक गर्ने भनेपछि लाइक अब they are even हुन्छ नि अब IT बुझेको, आइटीको भ्यालु बुझेको मान्छेहरू हुन्छ होइन।
Because you get to collaborate with another expert.
जुन कल्चरबाट जुन अब नेपालको एउटा बिजनेस प्रोफेसनल कल्चर अब एजुकेसनल कल्चर होइन, जहाँबाट आए पनि अब हामीले चाहिँ अब लाइक कुनै कुनै कुराहरूलाई अब बुझ्नको लागि पनि सर्भिसले एकदम हेल्प गर्छ क्या होइन।
Exact. जस्तै अघिको कुरा जोड्दाखेरि हजुरले ब्लकचेन पनि हजुरको एउटा क्लाइन्टकै थ्रु।
हजुर स्योर, अफकोर्स होइन।
एक्ज्याक्टली होइन।
अब हामीलाई थाहा पनि थिएन बाहिर केही स्कोप छ भन्ने पनि थाहा भएन। अब दुई चारवटा प्रोजेक्ट सर्भिसमा गरिसकेपछि अझै त्यसमा नलेज बढ्दै गयो होइन। अनि तपाईँको त्यसपछि चाहिँ like you could see the scope होइन। अनि त्यसपछि चाहिँ अनि म यो चुज गर्छु भनेर प्रोडक्टमा जान सकिन्छ।
एक्ज्याक्टली।
सो त्यो सर्भिसमा लाइक अब हामी पहिला मेरो आफ्नै हाम्रो कम्पनीको जोर्नी भन्दा पनि हामी सुरुमा सर्भिस फोकस भयो होइन। किन भन्दाखेरि तपाईँको लाइक अब we need to sustain, पैसा चाहियो होइन।
पैसा चाहियो।
अनि त्यसपछि सस्टेन गर्नको लागि अब तपाईँको सर्भिसतिर फोकस गएँ। तर अनि तपाईँको जस्तै अब like we have a very strong client base होइन। मैले हजुरलाई पनि भनेँ अब हामी लाइक अब टेक्नोलोजीकै ब्याकग्राउन्डबाट को फाउन्डर तिनैजना आइसकेपछि चाहिँ लाइक our priority भनेको त टेक्नोलोजी भयो।
हजुर हजुर।
भनेपछि त्यो स्ट्याकमा चाहिँ हामीले लाइक एउटा प्रुभन कामहरू गरिसकेपछि like we have a very strong client base now होइन। तर अब प्रोडक्ट चाहिँ कस्तो छ भन्दाखेरि अब तपाईँको लाइक it's not अब तपाईँको अब जस्तै भनौँ न इभन तपाईँको पनि अब हामीले लाइक अफलाइन पनि कुरा गरिरहेको थियो, प्रसङ्ग बस्तीको पनि कुरा निस्केला होइन। We are not doing it for money at the moment होइन।
हजुर हजुर। exactly.
लाइक अब त्यसको निड होला होइन, एउटा आफू सर्भाइभ गर्नु पर्ला, तर it's all about for bigger purpose के।
एक्ज्याक्टली।
लाइक अब नेपालको IT सेक्टरलाई के गरौँ होइन। लाइक अब हामीले जस्तै बाहिर कामहरू गरिरहेको छ त्यो एक्सपर्टिजहरूलाई नेपालमा लिएर आउँ भनेपछि अब त्यसलाई त सर्भिसबाट त हामी दिन सक्दैनौँ होइन, त्यो डिमान्डै छैन, क्रिएट गर्नुपर्ने छ भनेपछि like now like we are pursuing that way होइन।
एक्ज्याक्टली, किन डिमान्डै छैन, क्रिएट गर्नु छ डिमान्ड।
हामीले जानेको सिकेको बुझेको कुराहरूले चाहिँ अब इक्जाम्पल छ लाइक अब हामीले गरेको लाइक अब हामीले गरेको क्लाइन्टहरू होइन, they are raising millions of dollar होइन।
okay.
त्यो पनि देख्यो कि अब त्यो पनि अब सर्भिस नगरेको भए हामीलाई थाहा पनि हुन्थेन होइन।
एक्ज्याक्टली। हुँदैन हुँदैन।
लाइक तपाईँले जस्तै अब सर्भिस दिँदाखेरि you're closely working with the CEOs and co founder of the biggest company के होइन।
एकदमै। एक्ज्याक्टली।
अब जसले अब एउटा बिलियन डलरको भिजन देख्न सक्छ भने अब तिनीहरूसँग अलिकति लाइक अब काम गर्दा गर्दा हामी पनि अब मल्टिमिलियन चाहिँ होइन।
हजुरको त उसलाई नै के अरे स्ट्रेच गरिदिन्छ नि होइन, तन्काइदिन्छ कि।
अफकोर्स त्यो होराइजन नै कि अब नदेखेको कुरा देखिन्छ होइन।
एक्ज्याक्टली। एक्ज्याक्टली।
त्यो भएर लाइक अब it's goes to नेपालको कन्टेक्समा होइन। अनि नेपालको कन्टेक्समा चाहिँ अब कसैले अलिकति एम्बिसियस भएर सोध्छ भने अब म ग्लोबल्ली पनि जान्छु, नेपालमा पनि अलिकति डिस्टर्ब गर्छु भन्ने तरिकाले सोध्छ भने लाइक अलिकति ब्यालेन्स गरेर होइन सुरुको फेजमा। तर तपाईँको as long as the business goes you never know, भोलि अब लाइक अब तपाईँको सर्भिस एक्सटेन्ड हुनसक्छ होइन, अलिकति प्रोडक्ट नै राम्रो गऱ्यो भने त्यतातिर फोकस हुनसक्छ। बस it's kind of learning भनौँ न, त्यसको लागि चाहिँ हामीले लाइक दुइटैलाई पर्स्यु गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि त्यो हजुरले अघि जुन इक्जाम्पल भन्नुहुन्थ्यो नि, बाहिर एउटा क्लाइन्टसँगलाई सर्भिस दिएर त्यो प्रोजेक्ट त्यो सर्भिस चाहिँ नेपालमा चाहिँ एज अ प्रोडक्टको रूपमा इन्ट्रोड्युस गर्ने भन्नु थियो, त्यसलाई रिभर्समा पनि गर्न सक्यो।
ए हजुर, हजुर स्योर, रिभर्समा पनि गर्न सकियो।
जस्तै
जस्तै अब मैले पनि अब नेपालमा पनि हामीले धेरै कम्पनीहरूसँग काम गरिरहेको छौँ होइन। जस्तै यो चाहिँ अब अलिकति यो चाहिँ मैले तपाईँलाई नाम लिनु पर्दैन, म यो चाहिँ म तपाईँलाई कसरी पनि भन्छु भन्दाखेरि होइन, अलिकति अब यो हाम्रो अडियन्सहरूले जसले सुन्नुहुन्छ उहाँलाई अलिकति नलेज पनि होस् होइन।
नाम लिन पर्दैन हजुरले। हजुर।
जस्तै हामी चाहिँ लाइक अब बिजनेस लाइक अब स्टार्टअप गरेपछि अब like at the end of the day you're doing it for money होइन, त्यो त एउटा बेसिक भयो। अब आफ्नो भिजन गोलहरू त छँदैछ होइन। भनेपछि you need to find a multiple way of your revenue sources के होइन। जस्तै अब तपाईँको प्रोडक्टमा काम गर्दाखेरि तपाईँले अब लाइक अब मैले नेपालको मार्केटमा चाहिँ एउटा टार्गेट गरेर एउटा प्रोडक्ट बनाएको छु भने त्यो नेपालमै चल्नुपर्छ भन्ने हुँदैन कि होइन।
एक्ज्याक्टली।
नचल्ला, लाइक गाह्रो छ, पेनिट्रेसन गर्न सकिन्छ त्यो मार्केटमा चाहिँ लाइक लिएर जानु पऱ्यो, तर इक्वाली त्यसलाई चाहिँ तपाईँले त्यो सोल्युसन बेच्न सक्नुहुन्छ कि लाइक होइन,
या हजुरलाई टोकिहालेँ, टेस्टिङको रूपमा पनि जान सकिन्छ नेपाल।
स्योर स्योर होइन। अनि जस्तै अब तपाईँको त्यो सोल्युसन्सहरू होइन तपाईँको एज अ क्लाइन्टलाई सल्भ गर्न सक्नु, मैले यो चाहिँ रेभेन्यूको मोडलबाट भनिरहेको छु होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
लाइक अब तपाईँको त्यही प्रोडक्टलाई त्यो आएको रेभेन्यू त्यही प्रोडक्टमा इन्भेस्ट गरेर अझै ग्रो गर्न सक्नुहुन्छ भनेपछि it's either way it's a global के ग्लोबल फेनामेना होइन।
exact.
तपाईँले चाहिँ एउटा
तर फेरि खोज्नु पऱ्यो नि त त्यो जस्तै फर इक्जाम्पल पहिल्यै भएको के अरे सर्भिस बाहिरको क्लाइन्टसँग काम गरेर सर्भिस लिएर आएर त्यो सर्भिसलाई नेपालको प्रोडक्टमा इन्ट्रोड्युस गर्नु र नेपालमा एउटा प्रोडक्ट बिल्ड गरेर नेपालमा टेस्ट गरेर चल्ला नचल्ला या एज अ टेस्टिङ ब्याक के अरे प्लेटफर्म युज गरेर अनि त्यसको क्लाइन्ट बाहिर खोज्नु त त्यो कम्प्लिकेटेड हुन्छ नि त बाहिर खोज्न कि बुझ्नु मैले भन्नु खोजेको।
हजुर होइन, मैले बुझेँ होइन। त्यही भएर मैले भनेको जस्तै अब like it's a trade off between services and product के, लाइक अब how do you balance it भन्ने कुरा चाहिँ होइन।
एक्ज्याक्टली त्यो चाहिँ
तर जस्तै तपाईँको अब आइटीको सेक्टरमा होइन, जस्तै अब नेपालको पनि अब अलिकति इमर्जिङ मार्केटहरू छ होइन, तर जस्तै अब IT भनेपछि चाहिँ मलाई के लाग्छ भन्दा it has to be global के। अब हामीले त्यही लेभलको मेहनत गर्छौँ होइन।
एक्ज्याक्टली
तपाईँको त्यो एउटा सर्टेन प्रोडक्ट बनाउनु पऱ्यो भने अब तपाईँले अब ग्लोबल्ली बनाउनु लाइक टार्गेट गरेर बनाउनु भयो भने अब त्यही लेभलको मेहनत लाग्छ होइन, मार्केटिङको टर्म्समा, डेभलपमेन्टको कुराहरूमा होइन। नेपालमा पनि त्यही लेभलको मेहनत लाग्छ भनेपछि अलिकति स्कोपलाई बढाएर अब त्यतातिर पनि पर्स्यु गर्दाखेरि नेपालमा धेरै कम्पनीहरू चाहिँ यसरी गर्ने।
why not
नेपालमा लाइक अब they are a brand in itself होइन नेपालको कम्पनीमा, तर they are providing the same similar services होइन बाहिर अब कोलाबोरेसनमा जान सकियो होइन, पार्टनरसिप मोडल।
बाहिर।
अब त्यो त it depends, but that is the like हुन्छ नि, मैले यो अलिक ढिलो थाहा पाएको कुरा के होइन।
ओके।
लाइक अब
त्यस्तो हजुरले त्यस्तो यो जुन थाहा पाउनुभयो कुनै प्रत्यक्ष रूपमा हजुरले आफ्नो प्रोजेक्ट आफ्नोमा युज गर्नुभएको जुन सेयर गर्न मिल्छ,
हजुर मैले आफ्नोमा चाहिँ like we are trying to do it होइन। जस्तै अहिले चाहिँ अब हामीले दुई चारवटा प्रोडक्ट्सहरूमा काम गरिरहेछौँ।
इन्डस्ट्री भन्न मिल्छ?
इन्डस्ट्री भनेको एउटा लाइक फिनटेकमा काम गरिरहेछौँ होइन, एउटा ब्लक चेन स्पेसमा काम गरिरहेछौँ, अनि त्यसपछि लाइक एजुकेसनको डोमेनमा चाहिँ काम गरिरहेछौँ।
हजुर। ओके, नाइस।
तपाईँको यो तिनटै प्रोडक्ट लिएर होइन तपाईँलाई भन्नुपर्दाखेरि
खतरा खतरा तिनवटा डोमेन लिइदिनु हजुरले।
अनि त्यसपछि यो प्रोडक्ट लिएर चाहिँ हाम्रो लाइक अब टु सम एक्सटेन्ट एउटा नेपालमा पनि प्लान छ यसको होइन, नेपालमा पनि के गर्न सकिन्छ भनेर लाइक अब डाउन the road होइन।
एक्ज्याक्टली।
अनि त्यसपछि you could take it to the global level के, हामीले अब त्यसरी पनि सोचौँ भन्ने कुरा चाहिँ।
ओके, सो नेपालमा प्रोडक्ट इन्ट्रोड्युस गराउने कन्टेक्सबाट चाहिँ, किनभने कतिपय कन्टेक्समा I think नेपालमा because हुन त अब यो नेपालमा केही पनि छैन भन्ने कुरालाई चाहिँ दुईवटा तरिकाले लिन मिल्दो रहेछ। एउटा चाहिँ केही पनि छैन भनेर डिप्रेस हुन पाइयो, एउटा केही पनि छैन भनेर एक्साइट हुन पाइयो होइन।
अपर्च्युनिटी पाइयो।
सो त्यो कन्टेक्समा चाहिँ एज एन अन्टरप्रिनर हजुरले नेपालमा चाहिँ कुनै नयाँ एउटा के अरे ब्रान्ड एउटा कुनै सर्भिस गर्दाखेरि चाहिँ अब त्यसलाई हजुरले खालि एउटा प्रोडक्टको पर्सपेक्टिभबाट मात्र सोच्न मिलेन, त्यसलाई त अब कन्ज्युमर साइकोलोजी नै कसरी चेन्ज गर्ने भन्ने पर्सपेक्टिभबाट सोच्नु पऱ्यो नि त होइन।
हजुर हजुर एकदम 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 हजुर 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 हजुर।
सो त्यसमा चाहिँ हजुरको के छ take, what's your take on that?
यसमा चाहिँ जस्तै अब हामी सबैलाई थाहा भएको होइन, अब तपाईँले अब यत्रो पोडकास्ट चलाइरहनु भएको छ, अब तपाईँलाई टेक्नोलोजी डोमेनको पनि नलेज छ, तर मैले बुझेको नेपालको लाइक कन्ज्युमर बिहेभियर चाहिँ के छ भन्दाखेरि तपाईँको अहिले त अलिकति अवेरनेसको फेजेस मात्रै छ होइन। मैले तपाईँको लाइक पोडकास्टमा आएको स्पिकरहरूको पनि कुरा सुनिरहेको थिएँ होइन, लाइक उहाँहरू चाहिँ अब के भन्नुभएको थियो भने जस्तै अब इन्टरनेटको एसेसको कुराहरू गरौँ होइन, नेपाल लाइक नेपालमा जस्तै कस्तो छ भन्दाखेरि अवेरनेसको लाइक अब अवेरनेसमै छौँ कि हामी, लाइक अवेरनेस पनि कहाँनिरको अवेरनेस भन्दाखेरि तपाईँको डिजिटल अवेरनेस।
हजुर हजुर हजुर।
अब जस्तै अब मैले घरकोमा गएर अब मम्मीलाई के भन्नुपर्छ चितवनमा गएर भन्दाखेरि मम्मी हजुरले चाहिँ लाइक एउटा पेमेन्ट गेटवे चलाउनु भयो भने तपाईँले चाहिँ यो के अरे पानीको बिल तिर्न मिल्छ,
कम्प्लिकेटेड भयो पेमेन्ट गेटवे।
हजुर होइन, त्यो पानीको बिल तिर्न मिल्छ भन्नु चाहिँ म मम्मीलाई भन्छु होइन, हामी त्यो लेभलमा छौँ। तर मैले अहिले हामी कहाँ छैनौँ भन्दाखेरि मम्मी, अनि मम्मी पनि अब त्यही लेभलमा हुनुहुन्छ, उहाँलाई पनि सिकाउनु पऱ्यो होइन, लाइक अब इन जेनरल।
एक्ज्याक्टली।
अनि तर जस्तै अब मैले अब त्यही बाहिरकै कुराहरू गरेँ होइन, अलिकति अब कन्ज्युमर बिहेभियरको पनि अब स्टडी गर्दाखेरि बाहिर चाहिँ अब अलिकति अब हाम्रो लाइक अब मार्केट अलिकति म्याच्योर हुन्थ्यो भने होइन, यही कुरालाई चाहिँ अब तपाईँको कसरी भन्न सकिन्थ्यो, मम्मी अब पानीको बिल तिर्न मिल्न त हजुरलाई थाहा भइहाल्यो, तर अब हेर्नु है यो 5वटा छ होइन, यो 5वटाबाट चाहिँ तपाईँले यसमा चाहिँ सस्तो पर्छ है, यसले चाहिँ क्यासब्याक दिइरहेछ होइन।
बाबाले नाइस।
हामी यहाँ छैनौँ कि, हामी अहिले चाहिँ मम्मी यहाँबाट तिर्न मिल्छ, तपाईँले खाना अर्डर गरेर खान मिल्छ होइन।
छैन एक्ज्याक्टली।
अब त्यही खाना तपाईँको अब अब अर्कोमा सस्तो पर्थ्यो कि होइन, लाइक अब त्यो फाइनेन्सियल्ली पनि त अब लाइक हेर्नु पऱ्यो नि।
एकदम एकदम एकदमै एकदम एकदम
अब हामी चाहिँ अवेरनेसकै भएको हुनाले अब त्यसमै एकदमै लाइक we are ह्याप्पी के।
एकदम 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 एकदमै। हजुर मलाई के याद दिलाइदिनु भन्दाखेरि म बाहिर केएलको थिएँ, म क्वालालम्पुरमा थिएँ होइन।
हजुर
अनि त्यहाँ चाहिँ यो गाडी अर्डर गर्नलाई चाहिँ एउटा ग्र्याब युज गर्नु मिल्छ, एउटा उबर युज गर्नु मिल्छ कि।
हजुर हजुर हजुर
मैले चाहिँ के गर्थेँ, दुइटै एप डाउनलोड गर्थेँ होइन, दुइटैबाट चेक गर्थेँ कुनमा सस्तो पर्थ्यो त्यो उ गर्थेँ कि होइन। अनि यो कन्टेक्समा कुरा गर्दाखेरि सुरु सुरुमा चाहिँ वालेटकै कुरा गरौँ न त है। सुरु सुरुमा चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दाखेरि यो क्वेसन म पनि हजुरलाई पनि सोध्छु, नेपाल एज अ देश होइन, हुन त हामीलाई वालेटले नै स्पोन्सर गरेछ होइन।
हजुर
सो नेपाल एज अ देश होइन, धेरै वालेट भएन जस्तो लाग्थ्यो क्या मलाई कि धेरै छ नि वालेट, 6-7वटा उस्तै छ।
हजुर हजुर
अनि अस्ति नै हाम्रो यो आइएमईपेकै टिमसँग कम्युनिकेट भएको थियो, 14-15वटा त रेजिस्टर्डै छन् गरे कि, मतलब अब अपकमिङ होइन।
हजुर
सो त्यो धेरै भएन जस्तो लाग्थ्यो। तर अहिले आएर पर्सपेक्टिभ हेर्दाखेरि त ठिकै छ नि त, एउटा नयाँ आएर पनि 50जना नयाँ कन्ज्युमरलाई अवेर गरिदिन्छ भने त दामी नै भयो नि एक किसिमले होइन।
स्योर, एकदम एकदम हजुर। होइन, जस्तै अब वालेटको कन्टेक्समा अब हामी चाहिँ अब कहाँ छौँ होइन, धेरै हुनुको अब ड्रब्याक्स पनि होला होइन, डिसएडभान्टेज पनि होला, तर it creates opportunity कि जस्तै अब तपाईँको धेरै अवेरनेस त बढाउने नै भएन, सबले अब आफ्नो मार्केट पेनिट्रेसन गर्नु पऱ्यो, यसले अब युजरलाई अलिकति बेनिफिट दिन सक्छ होइन।
अवेरनेस
लाइक अब तपाईँको धेरै भएपछि त कम्पिटिसन पनि त्यही लेभलमा हुने भयो। र लाइक अब तपाईँको अब टेक्नोलोजीबाटै अब हेर्नुहुन्छ भने जस्तै अब तपाईँको लाइक अब एभ्रिथिङ is possible नि त होइन। जस्तै अब मैले चाहिँ अब कसरी सोच्न सक्छु भन्दाखेरि अब तपाईँको एउटा एग्रिगेटर के होइन, अब it's पोसिबल, तपाईँले अब जुनसुकै वालेट क्यारी गर्नुहुन्छ मतलब भएन होइन।
एकदमै
अब हामीले एउटा एग्रिगेटर कसैले बनायो भने चाहिँ अब तपाईँको उसले जुनबाट पनि तिर्न पायो कि होइन।
एक्ज्याक्टली, मतलब भएन।
So it brings with like other अपर्च्युनिटिजहरू होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
तर अहिले अब राष्ट्र ब्याङ्कहरूले अब पोलिसी पनि ल्याउनु भएको छ, अब यो यसलाई चाहिँ अलिकति राम्रोसँग ट्रिट गरेर अलिकति मर्जर एक्विजिसनको पनि गर्न मिल्ने होइन, त्यस्तो प्रोभिजनहरू आएको रहेछ।
एक्ज्याक्टली।
अब let's see, like त्यही हो, इन्फ्यान्सी स्टेजमा छ होइन। अब IT like अब गर्न पर्ने होइन, हुनुपर्ने धेरै नै बाँकी छ।
या कतिपय कन्टेक्समा चाहिँ कतिपय वालेटहरूको बिजनेस मोडल चाहिँ कस्तो पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा जस्तै फर इक्जाम्पल मेबी कसैले ल वेस्टतिर फोकस गरौँ, या मेबी कसैले टिकटिङतिर फोकस गरौँ, या मेबी कसैले चाहिँ मोस्टली ब्याङ्क ट्रान्जेक्सनतिर फोकस गरौँ, या रेमिटेन्सतिर फोकस गरौँ भनेर चाहिँ त्यो भयो भने त पर्टिकुलर इन्डस्ट्रीले त अझ बेसी अटेन्सन पायो नि त होइन, त्यसलाई पनि राम्रो भन्नु पायो।
हजुर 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 हो, एकदम एकदमै एकदमै
ओके, सो अलिकति अगाडि बढौँ होइन।
हजुर
अब चाहिँ मलाई हजुरसँग चाहिँ ब्लकचेनको बारेमा कुरा गर्न मन लाग्यो होइन। क्वेसन चाहिँ हजुरलाई के भन्दाखेरि चाहिँ ब्लकचेन आज हजुरले मलाई तिनवटा रूपमा डिफाइन गरिदिनु। एउटा एकदमै लेम्यानलाई बुझाइदिनुहोस् होइन, एउटा चाहिँ अलिकति बुझेको मान्छेलाई बुझाइदिनुहोस् होइन, एउटा चाहिँ यसमा चाहिँ करियर खोज्न खोजेको मान्छेलाई बुझाइदिनुहोस् होइन।
हजुर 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 ए हजुर हुन्छ एकदम।
Let's start with layman है त। लेम्यानलाई चाहिँ हजुरले कसरी भन्नुहुन्छ what is blockchain?
जस्तै अब सुरुबाट चाहिँ अब तपाईँको जस्तै अब यहीबाट सुरु गर्न चाहन्छु म होइन। जस्तै अब ब्लक चेन भन्यो भने तब जस्तै आम मानिसले अब हाम्रै यसको होइन मान्छेले पनि अब तपाईँको अब नेपालमा त इलिगल छ होइन, लाइक अब first thing that come in mind के सुन्ने मात्रै मान्छेले, अनि त्यो कुराहरू चाहिँ अब न्युजहरूमा पनि आइरहेको हुन्छ होइन, लाइक अब इलिगल छ भनेर, but that is not the case होइन। अब तपाईँको अनि ब्लक चेन र बिटकोइन होइन, बिटकोइन is चाहिँ तपाईँको अब यसलाई चाहिँ भनौँ न अब रेगुलेट गर्न सकेको छैन होइन, लाइक अब नेपाल गभर्मेन्टले होइन, संसार धेरै कतिपयहरूले त्यसलाई रेगुलेट गर्न सकेको छैन। सो we have यसलाई चाहिँ सुरुमा अब तपाईँको जस्तै अब त्यो इलिगल भनेपछि मान्छे बोल्नै डराउनु पर्ने हो कि होइन।
एक्ज्याक्टली,
जस्तै अब मलाई तपाईँले अनेस्टली भन्नुभयो सुरु सुरुमा काम गर्दाखेरि होइन, अब एक हिसाबको डरै जस्तो हुन्थ्यो कि अब ब्लक चेन होइन ब्लक चेनमा काम गरिरहेको छौँ होइन, जस्तै अब होइन अब साथीहरूलाई भन्न पनि डर लाग्ने कि अब इलिगल होइन र भन्छ कि होइन।
के हो के हो,
अब त्यो हामीले त अब तपाईँको टेक्नोलोजीमा काम गरिरहेको छौँ होइन, त्यसको आफ्नो युज केस छ होइन, अनेस्टली भनेको होइन, डराउने भन्ने त्यस्तो सिचुएसन जस्तो थियो कि एटलिस्ट भनिदिने होइन, यसो तपाईँको सोच्नु पर्ने के।
मैले बुझेँ।
अनि तर त्यो कुरा चाहिँ यसो डिफ्रेन्ट होइन, तपाईँको ब्लक चेनको बारेमा चाहिँ हामीले जति सके त्यति कुरा गर्नुपर्छ होइन, किन भन्दा त हजुरले नि भन्नुभयो होइन, अब it's a new thing होइन, it's a even bigger thing than internet होइन भनेर भन्छ होइन। लाइक अब त्यो लाइक अब ओपिनियन मेकरहरू भनौँ न यो डोमेनमा लाग्नु भएकोहरूले। अनि तपाईँको जस्तै अब यसको चाहिँ अलिकति यसले पपुलर अब thanks to bitcoin होइन, बिटकोइनलाई फेरि अब हामीले thank you पनि धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि यसको त्यो युज केसले एउटा फाइनेन्सियल युज केसले गर्दाखेरि चाहिँ यसलाई झन् पपुलर बनायो होइन।
धन्यवाद, धन्यवाद।
अनि
सबै कुरा पपुलर हुन पैसै जोड्नु पर्दो रहेछ क्या।
हजुर त्यो पनि जान्नु पर्दो रहेछ होइन। म हजुरलाई त्यो इन्ट्रेस्टिङ कुरा भनौँ होइन, तपाईँको पैसाको कुरामा मैले त्यही त्यो के अरे 21st century उहाँको त्यो राइटरको नाम के युवान, अस्ति मैले एउटा तपाईँको त्यो युट्युबमा भिडियो हेरेको थिएँ होइन, तपाईँको होइन not everyone believes God होइन, तर पैसालाई चाहिँ सबैले बिलिभ गर्छ अरे क्या, त्यति पावरफुल हुँदो रहेछ।
प्लिज भनौँ न। युरल। एकदम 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 एकदमै।
अनि thanks to bitcoin होइन। अनि जस्तै अब त्यही फाइनेन्सियल युज केसैबाट हेरौँ होइन, जस्तै ब्लक चेनलाई चाहिँ अब तपाईँको म एकदम सिम्पल भाषामा भन्नुपर्दाखेरि तपाईँको हामीले नर्मल ब्याङ्किङ ट्रान्जेक्सन गर्दाखेरि अहिलेको ट्रेडिसनल ब्याङ्किङ,
हामीले अहिले हजुरले फाइनेन्सियल युज केसकोबाट बुझाउनु खोज्नुभएको छ।
हजुर, म त्यहाँबाट बुझाउनु खोजिरहेको छु होइन। नर्मल ब्याङ्किङको ट्रान्जेक्सन गर्दाखेरि चाहिँ सपोज मैले तपाईँलाई सर्टेन पैसा पठाउनु पऱ्यो भने, 5,000 पठाउनु पऱ्यो भने मैले कसरी पठाउँछु भन्दाखेरि म एउटा इन्स्टिट्युसन खोज्छु, ब्याङ्कको थ्रुबाट पठाउँछु होइन।
हजुरले मलाई 5,000 पठाउनु पऱ्यो भने
अब अझै जानु पर्दाखेरि चाहिँ ब्याङ्कमा किन जान्छु भन्दाखेरि I trust that institution होइन, त्यहाँ ट्रस्टको लागि मात्रै जान्छु होइन। तर त्यही कुरा हामीले ब्लक चेनमा गर्नु पऱ्यो भने होइन, त्यही कुरा चाहिँ अब हामीले लाइक बिटकोइनमा गर्नु पऱ्यो भने होइन, तपाईँको त्यो ब्लक चेनको एउटा नेटवर्कबाट होइन, म तपाईँलाई यहाँ पठाउँछु होइन, एकदम पियर टु पियर कनेक्सनमा होइन, लाइक नो एनी लाइक अब थर्ड पार्टिज इन्क्लुडेड होइन।
पियर टु पियर भनेको the sender and receiver is connected directly.
हजुर हजुर, रिसिभर, हजुर, Directly होइन, म तपाईँलाई सिधै पठाउँछु होइन। अब त्यसमा सिधै कसरी पठाउँछु भन्दाखेरि तपाईँको अझै चाँडो पनि पठाउँछु, एकदमै फास्ट पठाउँछु, within like couple of minutes होइन। तपाईँको यो नर्मल्ली इभन बाहिर पठाउनु पऱ्यो भने त 2-3 दिनै लाग्छ होइन।
एकदमै।
अब हाम्रो पनि यहीँ नेपालको त लाइक अब सेटलमेन्ट
मैले सम्झ क्यास डिपोजिट चेक डिपोजिट गर्नु पऱ्यो भने भोलि आउनु भनिदिन्छ।
लाइक अब भोलि भोलि आउनु भनिदिन्छ, त्यस्तो केसहरू पनि छ। भनेपछि लाइक it's a trust होइन, like you trust in technology, यसको त्यो मेकानिजमहरू होइन, लाइक अब यसको सेक्युरिटीको एस्पेक्टमा, यसको चाहिँ तपाईँको लाइक भनौँ न अब के अरे ट्रान्सपेरेन्सीको एस्पेक्टमा होइन, यसलाई चाहिँ रन हुने अपरेसनको एस्पेक्टमा चाहिँ it's a trusting institute.
exactly. हजुर हजुर।
अब हामीले चाहिँ टेक्नोलोजीलाई ट्रस्ट गर्न थाल्यो, even in the money, पैसाको कुरामा मान्छेले त हतपत विश्वास गर्दैन होइन।
okay okay, विश्वास गर्न गाह्रो हुन्छ भनौँ न।
So that is the blockchain,
That is a blockchain for a very layman. So यति
very layman. अनि फेरि in terms of financial institution होइन, म अरू इक्जाम्पल्सहरूमा पनि आउला।
ओके, सो मैले just to sum it up, एउटा एकदम लेम्यान मान्छेलाई अहिलेको ब्लकचेनको बारेमा बुझ्नको लागि चाहिँ ब्लकचेन एउटा टेक्नोलोजी हो।
हजुर
त्यो टेक्नोलोजी युज गरेर हामीले धेरै काम गर्न सकिन्छ।
हजुर हजुर
त्यस्तै एउटा युज केसेस फाइनेन्सियल कन्टेक्सको बारेमा कुरा गर्दाखेरि पियर टु, अब मैले हजुरलाई पैसा पठाउनु पऱ्यो भने मलाई कुनै थर्ड पार्टीसँग डिपेन्डेन्ट हुनु परेन।
हजुर हजुर
पहिला थर्ड पार्टीसँग डिपेन्डेन्ट हुने कारण चाहिँ हाम्रो ट्रस्ट थियो भने अब यो टेक्नोलोजीले नै त्यो ट्रस्ट इम्पावर गरेको कन्टेक्समा गर्दाखेरि मैले हजुरलाई छिटो लेस कमिसनमा होइन, अनि अझ त्यही एक्जिस्टिङ ट्रस्ट बेसमा चाहिँ मैले हजुरलाई पठाउन सकेँ होइन।
हजुर एकदम हजुर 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 हजुर
पर्फेक्ट, असम, दामी, ग्रेट डेफिनेसन। अलिकति कम्प्लिकेसन छ अलिकति के अरे, जस्तै लेट्स चाहिँ एउटा बिजनेस अन्टरप्रिनरको बारेमा कुरा गरौँ, जसले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ अब यो ब्लकचेन खत्रै टेक्नोलोजी हो भने मैले आफ्नो बिजनेसमा चाहिँ कसरी युज गर्न सकौँ भनेर सोच्छ होला होइन, त्यो कन्टेक्समा अलिकति भनिदिनु न।
हजुर हजुर एकदम। त्यो कन्टेक्समा जानु पर्दाखेरि चाहिँ होइन, तपाईँको अलिकति अब वान बाई वान जान्छु होइन। मैले चाहिँ सुरुबाट कसरी सुरु गर्न चाहन्छु भन्दाखेरि it's a होइन तपाईँको लेजर, डिस्ट्रिब्युटेड लेजर होइन, हजुर ढड्डा होइन, जसरी अब हामीले डिजिटल ढड्डा, हामीले एउटा तपाईँको के अरे जस्तै ढड्डाहरू राख्छौँ नि, रेकर्डहरू राख्छौँ होइन, it's a ढड्डा होइन, डिसेन्ट्रलाइज ढड्डा, डिसेन्ट्रलाइज इन अ सेन्स के चारै कसैले पनि तपाईँको सेन्ट्रल्ली कसैले पनि कन्ट्रोल गरिरहेको छैन।
एउटा ढड्डा, डिजिटल ढड्डा, ढड्डा, डिजिटल ढड्डा, चारैतिर स्टोर छ, फुल कन्ट्रोल छैन। Okay okay,
It's like अब यति ट्रान्सप्यारेन्ट छ कि लाइक होइन, it's a तपाईँले चाहिँ you can see the every transaction कि त्यसमा के के हरेक दिन के के भइरहेछ लाइक हजुर हजुर एकदमै it's a transparent होइन, लाइक अब it's a transparent decentralize distributed ledger है।
हजुरले आफ्नोमा पनि हेर्न पाउनुभयो, मैले मेरो पनि हेर्न पाएँ। okay.
अनि त्यसपछि तपाईँको अब सेक्युरिटीको एस्पेक्टबाट होइन, तपाईँको अब ह्यासिङ मेकानिजमबाट यसलाई सेक्युर बनाइरहेको हुन्छ। अब त्यसमा चाहिँ म अझै जान चाहन्छु।
ह्यासिङ भनेको चाहिँ यो के अरे इन्क्रिप्सन प्रोसेस हो।
होइन होइन होइन, क्रिप्टोग्राफिक ह्यासिङ भनेर लाइक it's अलिकति डिफ्रेन्ट देन तपाईँको इन्क्रिप्सन मोडल होइन।
ओके,
अनि जस्तै अब तपाईँको अब के भयो भन्दाखेरि जस्तै अब यसको युज केसेसहरू चाहिँ जस्तै अब अहिले चाहिँ ब्लक चेन अब कुन स्टेजमा छ भन्दाखेरि अब यसको टेक्नोलोजीलाई होइन, अब तपाईँको अब अझै तपाईँको एउटा मैले एउटा आर्टिकल पढेको थिएँ होइन, त्यसमा त्यसकै लाइक सेन्टेन्स कोट गर्नु पर्दाखेरि it is now होइन where the internet was 20 years back के होइन, त्यो स्टेजमा छ कि ब्लक चेन अहिले।
ओके,
अब त्यति बेला भर्खर इन्टरनेट आउँदाखेरि 20 इयर्स ब्याक इन्टरनेट जुन स्टेजमा थियो, हजुर त्यति बेला ब्लक चेनमा भनेपछि लाइक अब there is still अब
1990sको बेलामा जस्तो थियो होइन, not many organisation या
होइन जस्तै एक्सप्लोरेसनमै छौँ भनौँ न, भएको छैन।
इनोभेसन त्यति भएको छैन।
जस्तै इभन तपाईँको के छ भन्दाखेरि अब त्यही यही ब्लक चेनको यही फिचरहरूलाई पनि जस्तै अब तपाईँको मैले अघि त्यो फेरि फाइनेन्सियलमै तपाईँको जोड्न आएँ होइन, तपाईँको जस्तै अब त्यो ट्रान्जेक्सन जुन पैसा मैले तपाईँलाई पठाएँ होइन, एउटा क्रिप्टो करेन्सी पठाएँ, त्यसलाई त भ्यालिडेट गर्नु पऱ्यो होइन, त्यसको भ्यालिडेसन गर्नु पनि मेकानिजमहरू छ होइन। जस्तै अब तपाईँको पहिला चाहिँ तपाईँको प्रुफ अफ वर्क भन्थ्यो होइन, लाइक अब लाइक मान्छेहरूलाई इन्ट्रेस्ट भयो भने they can like learn more proof of work होइन।
Dig into it.
अनि अहिले तपाईँको प्रुफ अफ स्टेक गइरहेछ, भइरहेको चाहिँ के भन्दाखेरि अझै त्यो ब्लक चेनलाई अझै सेक्योर होइन, त्यसको स्केलेबिलिटीको प्रब्लम अब त्यो अगाडि आउँदाखेरि त लाइक हुन्छ नि एउटा कन्सेप्ट न थियो, त्यसलाई त अब नर्चर गर्दै अलिकति लाइक हुन्छ नि सबै कुराहरूलाई अझै भनौँ न अब राम्रो बनाउँदै लिएर जानु पऱ्यो नि त।
Exactly.
सो स्टिल होइन, लाइक तपाईँको त्यो ब्लक चेन फाउन्डेसनहरू, there are different blockchain। एउटा मान्छे चाहिँ अब तपाईँको कन्फ्युजन हुने पनि कुरा के छ भन्दाखेरि तपाईँको ब्लक चेन भनेको एउटै ब्लक चेन भन्छ कि होइन, it's not like that।
Private तिनवटा होइन,
होइन, तपाईँको ब्लक चेन भन्दाखेरि तपाईँको there are different blockchain के, blockchain itself is a different होइन।
nature of blockchain.
जस्तै तपाईँको बिटकोइनको एउटा ब्लक चेन छ, इथेरियमको आफ्नो ब्लक चेन छ होइन, तपाईँको इथेरियम भन्ने ब्लक चेन छ, अर्को आइकन छ होइन।
एउटा ब्लक चेन छ, ओके।
So there are lots of blockchains के। तपाईँको त्यो प्राइभेट, पब्लिक यिनीहरू भन्ने त तपाईँको चाहिँ लाइक फिचर्सको बेसिसमा भयो।
एउटा कुरा पब्लिक अनि फिचर्स हजुरलाई एउटा टोकिहालेँ मैले बिचमा है।
हजुर हजुर हजुर
जस्तै फर इक्जाम्पल यो ब्लक चेनको कन्टेक्समा चाहिँ सबभन्दा विकसित भएको डोमेन चाहिँ क्रिप्टोमै हो, किन भन्दाखेरि हामीले जहिले पनि क्रिप्टोकै इक्जाम्पलको बेसमा गइरहेको हुन्छ।
हजुर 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 हजुर।
इन्टरनेटमा पनि कि मैले रिसर्च गर्दाखेरि पनि मोरलेस तिनीहरूले युज केसेसहरू चाहिँ अलिकति फाइनेन्सियल एस्पेक्ट, क्रिप्टोको एस्पेक्टबाट चाहिँ बेसी।
एकदमै एकदमै। किन भन्दाखेरि अब तपाईँको अझै अब तपाईँको यो 2015तिर होइन, लाइक अब अलिकति स्क्यामहरू पनि बढी भयो होइन। तपाईँको अब मान्छेले चाहिँ तपाईँको अब त्यही टेक्नोलोजीमा भन्छ नि, अब आफ्नो ओन करेन्सीहरू, डिजिटल करेन्सी, क्रिप्टो करेन्सीहरू इन्ट्रोड्युस गर्ने, अब यस्तो यस्तो कुराहरू पनि भयो होइन। भनेपछि अब लाइक मैले त्यही हजुरलाई अघि भनेँ नि होइन, तपाईँको thanks to bitcoin के, त्यसले गर्दाखेरि ब्लक चेनलाई चाहिँ मान्छेलाई यति थाहा भयो होइन। तर होइन, त्यहाँ लिमिटेड छैन, अहिले चाहिँ तपाईँको धेरै कुराहरूमा एक्सप्लोर भइरहेछ।
छैन।
जस्तै अनि मैले हजुरलाई अब अर्को कुरा पनि भनेँ होइन, जस्तै अब स्मार्ट कन्ट्र्याक्ट भन्ने एउटा छ होइन ब्लक चेनको, like you could write a contract के। तपाईँले जस्तै अब तपाईँको र मेरो कुनै एग्रिमेन्ट छ भने, जस्तै अब तपाईँको लाइक अब we could write up something होइन, या साइन गरेर त्यसलाई अब चाहिँ हामी ब्लक चेनमा राखिदियौँ भने होइन, like it's already there, it's transparent, it's execute होइन, It's decentralize होइन।
एउटा एमओयु साइन गर्नु छ भने and it's decentralize.
भनेपछि अब तपाईँले चाहिँ अब ट्रस्ट भयो कि तपाईँले मलाई ट्रस्ट गर्नु पनि परेन, मैले तपाईँलाई ट्रस्ट गर्नु पनि परेन होइन। उसले तपाईँको के अरे ब्लक चेनलाई ट्रस्ट गर्नु पऱ्यो, उसले चाहिँ टेक्नोलोजीलाई ट्रस्ट गर्यो।
अनि यो डिसेन्ट्रलाइज भने जस्तो आज यहाँ यो स्टुडियोमा हामी पाँचजना छौँ भने चाहिँ हाम्रो पाँचजना नै नोड हो भने पाँचजनासँगै त्यो एक्सेस हुनु पऱ्यो।
हजुर हजुर हजुर, एकदमै एसेस।
सो भोलि गएर मैले चाहिँ होइन के अरे दिनेशजीले मलाई 5,000 दिनुभएको थिएन, 3,000 दिनुभएको थियो भनेर मैले भन्न पाएन, किनभने यतापट्टि पनि के अरे ट्याली हुने भयो, यतापट्टि पनि ट्याली हुने भयो, चारैतिर हुने भयो।
हजुर, त्यो सबै चाहिँ लाइक भनौँ सबै जसले चाहिँ अब आफ्नो त्यो नोडहरू सेटअप गरिरहनु भएको छ, सबै एउटै फेजमा हुने भयो। अनि जस्तै अब मैले स्कोपको कुराहरू गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको अब अहिले चाहिँ बियोन्ड फाइनेन्सबाट चाहिँ यसको हुन्छ नि अब युज केसेसहरू आउनु थालेको छ होइन। जस्तै अब तपाईँको अब डिजिटल आइडी होइन, जस्तै अब तपाईँको नेपालमै भनौँ न लाइक अब यो नागरिकताकै अब कत्रो इस्युहरू उठिरहेछ होइन। त्यो अब त्यसमा चाहिँ अब ब्लक चेन कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, सप्लाई चेन जस्तै अब हाम्रो चाहिँ के छ भन्दाखेरि अब तपाईँको कुनै प्रोडक्टको अब अथेन्टिसिटी अब नेपालबाट हामीले एउटा एक्सपोर्ट गर्छौँ भने त्यसको त अथेन्टिसिटी हुन्छ नि होइन। लाइक त्यसलाई अझै ट्रान्सप्यारेन्ट बनाएर तपाईँको जहाँ प्रोडक्सन भइरहेछ होइन त्यहीँबाट त्यसलाई चाहिँ लाइक त्यसको सर्टेन फेजेसहरूलाई चाहिँ अब हामीले त्यो सप्लाई चेनलाई ब्लक चेनमा ट्र्याक गर्दै लिएर गयो भने होइन तपाईँको लाइक अब ट्रान्सप्यारेन्ट हुँदै जाने भयो होइन।
एक्ज्याक्टली।
सप्लाई चेनको प्रोडक्टहरू इन्डिभिजुअलले त्यही प्रोडक्ट पाउने भयो होइन। लाइक त्यसमा त तपाईँको धेरै कुराहरू छ होइन। सो तपाईँको सब हजुर हजुर।
प्रमिस र डेलिभरी एउटै हुने भयो त्यहाँ चाहिँ होइन।
अनि अब सप्लाई चेनमा भयो तपाईँको, जस्तै अब आइडेन्टिटीमा भयो होइन। अब सबैलाई तपाईँको जस्तै अब रिफ्युजीहरूलाई अब युएनदेखि लिएर सबै लाइक हुन्छ नि अर्गनाइजेसनहरूले चाहिँ तपाईँको अब आइडी त हुनु पऱ्यो, मान्छेसँग छैन।
अनि त्यो आइडी भ्यालिडेट पनि त लास्टमा गभर्मेन्टले नै एउटा कुनै एन्टिटीले त गर्नु पऱ्यो नि होइन र? त्यो मैले हजुरले एउटा आइडी दिनुभयो अरे आफूलाई ब्लक चेनको कन्टेक्सबाट होइन, त्यो आइडी भ्यालिडेट कसले गर्छ सुरुमा?
हजुर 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 हजुर। अनि आइडी त त्यो अथोराइज बडीले चाहिँ तपाईँको इस्यु गर्ने भयो होइन,
अथोराइज बडी भनेको यो कन्टेक्समा गभर्मेन्ट नै हो।
गभर्मेन्ट हुनु। तर तपाईँको के हुने भन्दाखेरि उसको रेकर्ड चाहिँ तपाईँको ब्लक चेनमा भयो भने it could be track anywhere every time होइन। उसलाई त्यो भनेर फिजिकल बोकेर हिँडिरहनु परेन होइन।
ओके ओके, परेन परेन।
सो त्यही भएर तपाईँको धेरै युज केसेसहरू चाहिँ तपाईँको आइरहेछ। अब जस्तै अब हामीले पनि कपाल अफ अब एक्सपेरिमेन्ट गरिरहेको छौँ होइन। जस्तै ब्लक चेनमा चाहिँ अब हामीले के पनि गरेर हुन्छ भन्दाखेरि अब हाम्रो टेक्नोलोजी टिमले अब सर्टेन एस्पेक्टमा चाहिँ हामीले तपाईँको लाइक अब पिओसी प्रुफ अफ कन्सेप्ट होइन, अब यत्तिकै रिसर्चेसमा अब धेरै एक्सपेरिमेन्टहरू गरेर आउँछ कि जस्तै अब हामीले गरेको कामहरू पनि अब तपाईँको एउटा इनर्जी ट्रेडिङमा पनि अब हामीले काम गरिरहेको थियौँ होइन। जस्तै एउटा युएसको एउटा सोलर कम्पनीसँग उसले सानो एउटा प्रुफ अफ कन्सेप्ट बनाउँदाखेरि जस्तै अब मान्छेले चाहिँ अब घरमा कन्ज्युम गर्न नसकेको इलेक्ट्रिसिटीहरू सेल गर्ने होइन त्यो मेकानिजमबाट।
ए ओके,
अनि तपाईँको अर्को चाहिँ तपाईँको certificate generation of the blockchain, जस्तै अब तपाईँको मान्छेको सर्टिफिकेटहरू हुन्छ नि, उसलाई चाहिँ जस्तै अब हाम्रै अब नेपालमा होइन पास कति केसेसहरू हुन्थ्यो नि, अब तपाईँको डक्टरै होइन तपाईँको अब डुप्लिकेट सर्टिफिकेट लिएर त्यस्तो धेरै केसहरू थियो, त्यसलाई अब तपाईँको ब्लक चेनमा राख्न पाइयो भनेपछि लाइक त्यो त अब इस्यु गरिसकेपछि there is no temper कि अब मैले तपाईँको त्यो रेकर्डहरूलाई चाहिँ कसैले टेम्पर गर्न चाहिँ सकेन होइन।
अँ अँ हुने भयो एक्ज्याक्ट, पाएन पाएन।
So that's how it's going होइन।
सो मैले एउटा त्यही त एउटा यो भिडियो हेरेको थिएँ नि, त्यो भिडियोमा चाहिँ लास्टमा कसरी समअप गरेको थियो भन्दाखेरि चाहिँ blockchain is giving users two things that internet could not गरे कि एउटा चाहिँ पियर टु पियर।
हजुर हजुर
खासमा इन्टरनेटको कन्टेक्समा चाहिँ धेरै मिडियम प्लेटफर्म्सहरू आएको छ नि त होइन, जुन चाहिँ खास पनि सुरुको इन्टेन्सन त पियर टु पियरै थियो नि होइन, त्यो चाहिँ दिन सकिरहेको छ।
हजुर हो, हजुर हजुर
अर्को चाहिँ ट्रान्सपेरेन्सी, इन्टरनेटमा त it's very easy to be fake नि त होइन, एउटा फेक प्रोफाइलदेखि लिएर एउटा फेक ब्याङ्क एकाउन्टदेखि लिएर you can fake anything.
हजुर हजुर हो, एकदमै सबै सबै कुराहरू हजुर हो,
So त्योलाई चाहिँ मिटिगेट गर्न सक्छ ब्लक चेनले भन्ने कुरा थियो नि, जुन चाहिँ हजुरले क्या मजाले भनिदिनु भयो होइन। अझै एउटा युज केस चाहिँ मलाई क्या सेयर गर्न मन लाग्यो, please feel free to add more into it.
हजुर हजुर
यो एउटा मेडिकलको कन्टेक्समा थियो होइन, जहाँ चाहिँ मेरो रेकर्ड चाहिँ सधैँ मसँग हुने भयो एउटा पब्लिक की या प्राइभेट कीमा होइन।
हजुर हजुर हो हो हो
अनि यदि मलाई कुनै डक्टरलाई दिन छ भने डक्टरलाई मैले त्यो दिन पाएँ, उसले चाहिँ मेरो होल डेटाबेस नै हेर्न पायो होइन।
हजुर हो, हजुर अँ अँ
10 वर्ष अगाडि मैले कुन डक्टरलाई देखाएको थिएँ, के थियो, मैले कुन दबाई खाएको थिएँ, मलाई कुन रोग लागेको थियो, के भनेर हुन्छ नि।
हजुर।
सो त्यो कन्टेक्समा त्यो पनि क्या
या लाइक अब यो कुराहरू चाहिँ तपाईँको हेल्थको सेक्टरमा होइन, तर बेसिकली त्यो तपाईँको रेकर्ड भनेको त तपाईँको डाटा हो होइन। So blockchain the way it treats data is much more important के। त्यही हजुरले भनेको कुराहरूमा त्यो तपाईँले ओन गर्नुभयो कि होइन, यो डाटा तपाईँले होइन, जस्तै अब जस्तै त्यो हजुरको डाटा चाहिँ तपाईँले आफूले ओन गर्न पाउनुभयो होइन। लाइक अब डाटाको त अब कति धेरै अब म्यानिपुलेसनहरू भएर होइन, लाइक कस्तो कस्तो केसेसहरू आइरहेको हुन्छ। सो लाइक त्यो कुराहरूलाई चाहिँ अब जस्तै डिफ्रेन्ट प्लेटफर्महरू बनिरहेको छ होइन। जस्तै त म तपाईँलाई सेयर गर्न चाहन्छु, जस्तै अब सोसियल मिडियाहरू पनि अब अलिकति डिस्टर्ब हुने होइन, धेरै कुराहरूले त्यतातिर पनि एक्सपेरिमेन्ट गरिरहेको छ कि। जस्तै अब लाइक अब फेसबुकसँग तपाईँको जस्तै लाइक अब त्यति धेरै डाटा छ होइन, त्यो त हाम्रै डाटा हो, कन्टेन्ट नै हामीले जेनेरेसन गरेर आएको, they are like अब they are all making the money कि होइन। यसलाई पनि अब कसरी डिसेन्ट्रलाइज गरिन्छ होइन भनेपछि like there are so much of things होइन, त्यसमा चाहिँ अब एक्सप्लोरेसन भइरहेको। सो अब नेपालको कन्टेक्समा होइन, यसमा पनि जोडिहालौँ प्रसङ्गवश। जस्तै अब नेपालको कन्टेक्समा पनि लाइक त्यही अलिकति अब हामीले चाहिँ अब ब्लकचेनमा डोमेनमा काम गर्ने भइसकेपछि होइन, लाइक अब नेपाल गभर्मेन्ट अथवा यही टेक इन्डस्ट्रीमा चाहिँ धेरै मान्छेहरूसँग लाइक अब इन्फर्मल्ली फर्मल्ली अब इन्ट्रेक्सनहरू भइरहेको हुन्छ होइन। सो there is अब लाइक लट्स अफ बेनिफिसियल। अब झन् जब डेभलपिङ कन्ट्रिजहरूमा तपाईँको everything need to be transparent कि अब हाम्रो भ्रष्टाचारको कुराहरू होइन, लाइक अब त्यसलाई चाहिँ अलिकति कसरी चाहिँ अब हामीले लाइक ट्रान्सप्यारेन्ट बनाउने भन्ने।
ब्लक चेनलाई मजाले एडप्ट गऱ्यो भने करप्सन कम हुन्छ त।
हजुर हजुर एकदमै होइन। जस्तै अब सबै कुराहरूलाई ट्रान्सप्यारेन्ट गर्न पायो नि त भनेपछि लाइक अब they are exploring. अनि तपाईँको जस्तै अब यो क्रिप्टो करेन्सीको पार्टहरूमा पनि होइन, अब लाइक र्युमर्सहरू छ इभन चाइना होइन, त्यसपछि आएर तपाईँको फेसबुकले पनि एउटा लाइक अब ग्रुप फर्म गरेर they have introduce their own coin होइन, लिब्रा भनेर। अब चाइनाले पनि अब like rumors they are trying to create own coin होइन, Own crypto coin.
Come up with their own Bitcoin.
अनि त्यसले गर्दाखेरि अब let's see how it goes होइन। अब लाइक अब तपाईँको इन्डियामा पनि अलिकति फ्लेक्सिबल बनाइरहेछ होइन, लाइक अब रुल्स एन्ड रेगुलेसनहरू। त्यही अब टेक्नोलोजी इनोभेसन अब सबै कुराहरू चाहिँ तिनीहरू अलिकति अब रुल्स एन्ड रेगुलेसनभन्दा अलिकति माथि हुन्छ, माथि नै हुन्छ।
Exactly.
अनि थ्रेट पनि भइरहेछ तपाईँको ब्याङ्किङ सेक्टरहरूलाई होइन, लाइक तपाईँको अलमोस्ट अब डेभलप कन्ट्रिजहरूमा होइन, युरोपियन कन्ट्रिजहरूमा त लाइक अब almost every banks are trying to explore this blockchain कि अब यसको इसेन्सहरूलाई
सुरुमा टेक्नोलोजीले चाहिँ थ्रेटै दिन्छ कि है एक किसिमले, कुनै पनि
एकदमै। नेपालमै अब कति इक्जाम्पल्सहरू छ होइन, अब हाम्रो टुटल पठा हो होइन।
पथा हो। एक्ज्याक्टली, त्यो एक्जिस्टिङ ट्रेडिसनल बिजनेसमा युज गरेर जसरी मान्छेले पैसा कमाइरहेको थियो, कमाइरहेको थियो, कमाइरहेको थियो होइन, नयाँ टेक्नोलोजीले पुरा मतलब थ्रेटै मतलब उनी गरिदिने कारण मान्छे अनि अडप्ट गर्न डरायो नि त होइन, पुरानो तरिकाले पैसा कमाऊँ भन्ने भयो।
हजुर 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 जस्तै उबरकै कस्तो इन्ट्रेस्टिङ केस रहेछ, मैले तपाईँको अब अस्ट्रेलियाबाट उनीहरूलाई अस्ट्रेलियामा धेरै गाह्रो भएको रहेछ क्या, लाइक होइन अब आन्दोलनै हुने, उनीहरूले त अब लाइक हुन्छ नि लाइक केस स्टडी हेर्नु होइन, लाइक अब एभाइलेबल छ युट्युबतिर, लाइक इन्ट्रेस्टिङ क्या अब च्यालेन्ज होइन सबैको त्यो अब ट्रान्सपोर्ट इन्डस्ट्रीलाई त एकदमै च्यालेन्ज भयो नि त।
ओके,
अनि त्यो अब गभर्मेन्टले पनि रोक्न खोज्ने, उनीहरूले पनि अब तपाईँको हुन्छ नि अब डाटाहरू लाइक अब सर्टेन हुन्छ नि अब लाइक अब गभर्मेन्टलाई अब एसेस नदिने होइन, अलिकति लाइक you have to अब त्यस्तो त्यसरी पनि अपरेट गर्नुपर्ने हुन्छ अभियसली।
एक्ज्याक्टली। ल ठिक छ, ब्लक चेनबाट हामी अलिकति अगाडि बढौँ होइन।
हजुर
यदि तपाईँहरूले आज ब्लक चेनको बारेमा सुन्दाखेरि चाहिँ अलिकति कम्प्लिकेटेड मान्नुभयो भने चाहिँ do go and dig into it होइन, किन भन्दाखेरि यो टपिक चाहिँ थाहा पाउनुपर्ने कुरा नै हो होइन।
हजुर स्योर। हजुर हजुर इन्ट्रेस्टिङ। अब टेक्नोलोजी जस्तै भनौँ अब इभन एक कोरोना भाइरसको सिचुएसनमा होइन, जस्तै अब एनिथिङ is evolving is अब टेक्नोलोजी कि होइन, त्यसरी इभल्भ भइरहेछ भनेपछि लाइक यो कुराहरू चाहिँ अब जस अब हाम्रो एजको ग्रुपहरूले होइन, जस्तै अब जसले टेक्नोलोजीमा इन्ट्रेस्ट राख्नुहुन्छ थाहा पाएको चाहिँ एकदम राम्रो।
एकदमै एकदम है। So please dig into it होइन। अनि खतरा कुरा, you would be amazed. Let's move on.
हजुर
अस्ति हजुरसँग कुरा गर्दाखेरि हजुरले मलाई के प्रश्न सोध्नुभयो भन्दाखेरि चाहिँ सी जिनपिङ नेपालमा आयो भने चाहिँ बिल गेट्स नेपालमा किन आएको छैन, ज्याक मा नेपालमा किन आएको छैन, किन भन्दाखेरि सिक्युरिटीको कन्टेक्समा त कुरा भएन, सी जिनपिङलाई लिएर आउन सकिन्छ भने।
हजुर हजुर
अनि त्यो कन्टेक्समा चाहिँ एकदमै सोच्न बाध्य बनाउने प्रश्न भयो कि होइन।
हजुर
अनि त्यो कन्टेक्समा चाहिँ मैले हजुरलाई फेरि रिक्वेसन गर्न खोजेँ होइन, यसको बारेमा चाहिँ डेफिनेटली हजुरको दिमागमा आएको क्वेसन हो, हजुरको यही क्वेसनको हजुरको आफ्नो स्टेटमेन्टहरू पनि छ होला नि त कतिपय कन्टेक्समा होइन।
हजुर हजुर हजुर।
सो त्यसको बारेमा केही सेयर गरिदिनु न।
जस्तै यसमा चाहिँ त्यही अझ हजुरले भनेको कुराहरू होइन, जस्तै अब नेपालमा अब हामी टेक्नोलोजीको सेक्टरमा काम गरिसकेपछि होइन, जस्तै अब लाइक अब आइडियाजलाई मान्छेहरूले अब त्यति भ्यालु गरेको सिचुएसनहरू छैन होइन। जस्तै अब लाइक अब जसरी चाहिँ तपाईँको बाहिरको कन्ट्रिजहरूमा एउटा लाइक अब IT इन्डस्ट्रीमा काम गरेर होइन, एउटा स्टार्टअप लाइक अब गरेको मान्छेहरू चाहिँ अब रातारात they are into the corporate level के, 2-4 वर्ष 5 वर्षको टाइममा they had enough funding होइन, एउटा ब्रान्ड बनेर चाहिँ तपाईँको आइसकेको हुन्छ नि त। तर नेपालमा त्यस्तो सिचुएसन छैन। अब किन पनि छैन भन्दाखेरि अब हामीले भ्यालु पनि गरेका छैनौँ कि होइन टेक्नोलोजीको लाइक इन जेनरल सबैले, अब मिडियालाई पनि भनौँ होइन, जस्तै अब तपाईँको जस्तै अब भनौँ न अब हामीले भन्दाखेरि इन जेनरल कि तपाईँले मलाई पनि हुनसक्छ, मैले तपाईँलाई पनि हुनसक्छ होइन।
हामीले भनेको मिडियाले।
जस्तै अब तपाईँको अब मैले अलिअलि बुझुला होइन, अब तपाईँ पनि एउटा नयाँ भेन्चर सुरु गरेर अब हिँडिरहनु भएको छ होइन, हामी यसमा पनि गफ गऱ्यौँ भनेपछि अब लाइक अब यसलाई त this need to be like admire to the fullest लेभलमा के।
एक्ज्याक्टली.
अहिले मैले जस्तै अब तपाईँको मैले जस्तै भनौँ न अरू मैले पनि अब अर्को ठाउँमा चाहिँ कुरा गरेँ भने होइन, I should mention you के होइन, किन तपाईँको स्टोरी त बाहिरै आएको छैन नि होइन।
Exactly. Exactly, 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 exactly.
यो कुरा कसले कसले लिएर आइदिने त होइन। इन General त हामीले त्यो इन्भाइरोमेन्टै क्रिएट गरेको छैन, मिडियामा छैन होइन।
अँ अँ अँ
जस्तै अब तपाईँको यो मिडिया इन्डस्ट्रीमा लाग्ने मान्छेहरूलाई त होइन कसरी भन्नु त, अब जस्तै अहिले जसलाई मिडियामा काम गर्न मन लाग्छ तिनीहरू कहाँ छ, तिनीहरूले कहाँबाट कसलाई फलो गर्ने होइन, कसरी हेर्ने, तपाईँलाई कसरी भेट्ने होइन।
एकदमै एकदमै एकदमै
भन्नाले यो कुराहरू त हामी कभरअप गरेको छैनौँ। तपाईँको लाइक अब जस्तै तपाईँको भिजनलाई लाइक त्यो त बाहिर जस्तै कस्तो, म एउटा कुरा चाहिँ म के सोध्छु भन्दाखेरि तपाईँको जस्तै अब तपाईँले जुन डोमेनमा काम गर्नु भएको छ नि होइन, जस्तै अब तपाईँले पनि चाहेर सबै गर्न सक्नुहुन्न कि, तर के हुन्छ भन्दाखेरि अब तपाईँले गर्दै गइसकेपछि देख्नु चाहिँ धेरै कुरा हुन्छ होइन, त्यो देखेको कुरा भनिदिनुपर्छ अरूलाई होइन, त्यो भन्ने वातावरण बनाइदिनुपर्छ सबैले।
एकदमै, डेफिनेटली not. एकदमै एकदमै
अब मिडियादेखि लिएर अब एक्नोलेजै भएको छैन होइन। अनि जस्तै अब मलाई चाहिँ अब भन्छौँ नि, अब तपाईँले मलाई म्यासेज गरेपछि मात्रै थाहा पाएँ कि मैले तपाईँलाई चिनेँ होइन, हामी अस्ति भर्खर एक हप्ता पनि भएको छैन।
एकदमै एकदमै भएन।
तर मलाई के लाग्छ भन्दाखेरि पर्सनल्ली I feel कि मैले तपाईँलाई चिनिसक्नुपर्छ कि तपाईँले जुन लेभलको काम गर्नुभएको छ, जुन डोमेनमा हुनुहुन्छ, मिडियाको डोमेन त्यो मलाई पनि चाहिन्छ होइन। होइन, तपाईँलाई चाहिँ मैले पर्सनल्ली भेट्नुभन्दा पनि लाइक अब तपाईँलाई मैले चिनिसकेका हुनुपर्ने चाहिँ हो जस्तो लाग्छ कि you're under valued जस्तो लाग्छ कि मलाई, जुन लेभलको मिहिनेत गर्नुभएको छ होइन।
ओके, एकदम, हजुर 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 हजुर, एकदमै, एक्ज्याक्टली, हजुर हजुर, एक्ज्याक्टली।
अब हामीले इन्फर्मली धेरै कुराहरू पनि गऱ्यौँ, मैले तपाईँले धेरै कुराहरू पनि सिकेँ होइन। भनेपछि this is what I see के, लाइक अब जसले एउटा आइडिया लिएर अगाडि हिँडिरहेको छ, जसले चाहिँ अब टेक्नोलोजीलाई चाहिँ म अब टेक्नोलोजीको सेक्टरमा होइन जस्तै कामहरू गरिरहेको छ, हामीले उनीहरूलाई एकदम अन्डर भ्यालु गरिरहेको छौँ कतै जस्तै मेन्सनै छैन, मेन्सन गरिदिनुपर्छ।
मेन्सनै छैन।
जस्तै अब तपाईँको फर इक्जाम्पल अब जस्तै भनौँ न एउटा लाइक अब कम्पनीजहरूको होइन, लाइक अब टेक कम्पनीजहरू अब नेपालमा लाइक ठुल्ठुलो टेक कम्पनीजहरू हुनुहुन्छ होइन, उहाँको त्यो सिनियर पोजिसनको मान्छेहरू होइन, को फाउन्डरहरू लाइक अब होला, चिफ मार्केटिङ अफिसरहरू, सिटिओ होला होइन, वाट एभर होइन, तिनीहरू मान्छेहरू चाहिँ तपाईँको जस्तै लाइक छोड्नु भयो भने न्युज बन्नुपर्छ के होइन, इन्टरभ्यू हुनु पऱ्यो होइन।
सिटी इन्टरभ्यू हुनु पऱ्यो उहाँको। एक्ज्याक्टली।
त्यो कुराहरू चाहिँ त्यो भयो भने अब मान्छेलाई हामीले अब इम्पावर गऱ्यौँ होइन, जस्तै अब तपाईँको के अरे उसलाई भ्यालु दियो भने पो ऊ खट्छ त। जस्तै अब मान्छेले कसैले भनौँ न ठुलो अर्गनाइजेसनमा अब स्टार्टअप गरे मान्छेले के, जस्तै अब तपाईँको उसले त गर्छ 2-3 वर्ष मजाले स्ट्रगल गर्छ होइन, तपाईँको जस्तै स्ट्रगल गरे हुन्छ होइन, अब फर इक्जाम्पल सक्सेस भएन अरे कि होइन, अब एज अ कम्युनिटी होइन, तपाईँ म इन जेनरलमा सबै कुरा भन्यो होइन, लाइक अब यसमा त धेरै गभर्मेन्टदेखि लिएर पब्लिक प्राइभेट सबै आउँछ होइन, उसले त्यति मेहनत गरे होइन, उसँग त त्यति धेरै नलेज छ नि त, ऊ सक्सेस अब फेलुअर सक्सेसफुल आफ्नो ठाउँमा छ, तर उसले त कति गेन गरेछ कि अब उसलाई चाहिँ अब हामीले होइन एक्नोलेज गरेर अलिकति बेटर पोजिसनमा राखिदिने कि ऊ चाहिँ अब जागिर खोज्न जाने।
एक्ज्याक्टली। अनि त्यो बेटर पोजिसनमा राख्यो भने चाहिँ के पनि हुन्छ होला भन्दाखेरि चाहिँ for a lot of young people होइन, जसले जस्तै फर इक्जाम्पल भनौँ न टेक्नोलोजीकै कन्टेक्समा कुरा गर्दै बिआइएम बिआइटी इन्जिनियरिङ गरेर कति मास छ नि त होइन, they would have something to look up to के, ए म पनि यो जस्तै बन्छु या उस्तो हुँदो रहेछ, यस्तो मान्छे चाहिँ जस्तै फर इक्जाम्पल बिआइटी गरेर म सिटिओ हुन सक्दो रहेछु, त्यो ड्रिम नै हामीले देखाइसकेपछि त कसरी इन्डस्ट्री ग्रो हुन्छ होइन, एउटा त्यो एकदमै मेक सो मच सेन्स।
हजुर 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 अँ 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 हजुर अँ चाहिँ मलाई अब इन्डिभिजुअल लेभलमा एप्रिसिएट गऱ्यो भने होइन, लाइक अब मान्छेहरूलाई चाहिँ लाइक अब सजिलो हुन्छ, उनीहरूको लाइक एक्नोलेज हुन्छ। जस्तै अब होइन, जस्तो केही त पाउनु पऱ्यो नि होइन, उसको भ्यालुहरूलाई एक्नोलेज गरिदिँदाखेरि अब एप्रिसिएसन भनेको धेरै ठुलो कुरा हो, घाटा केही हुँदैन, फाइदै फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ।
घाटा केही हुँदैन, फाइदै फाइदा हुन्छ। Exactly. So jumping on to another question, त्यही लाइनमा होइन, सी जिनपिङको हामीले इक्जाम्पल दिनुभएको थियो होइन, सो त्यो चाहिँ हजुरलाई किन लाग्छ सी जिनपिङ चाहिँ के आउन सक्यो के अरे अलिबाबाको फन्डले चाहिँ
हजुर हजुर। होइन, यो चाहिँ जस्तै तपाईँको होइन, मलाई यो धेरै अगाडि चाहिँ मैले प्राय मान्छेहरूलाई भेटेँ भने होइन, अलिकति सोध्छु मैले होइन, टेक्नोलोजीको मान्छेहरूलाई किन आएन भनेर।
सोध्नुहुन्छ?
अब एन्सर त हुन त कोहीसँग हुँदैन होइन, सोध्न सोधिन्छ। अनि कस्तो भन्दाखेरि जस्तै आउनुपर्ने हो है, जस्तै अब नेपालमा अब तपाईँको टेक्नोलोजीको सेक्टरमा धेरै मान्छेले राम्रो कामहरू पनि गरिरहनु भएको छ होइन, इन्डिभिजुअलको लेभलमा होइन। अनि जस्तै तपाईँको कामहरू गरिरहनु भएको छ, लाइक फ्रिल्यान्स, कति मान्छेहरूले फ्रिल्यान्सिङ गरेर like they are making lots of enough money होइन, त्यस्तो खत्रै गरिरहनु भएको छ, धेरै कम्पनीहरू पनि छ होइन।
खत्रै गर्नुभएको छ।
अनि तर कस्तो भन्दाखेरि अब हाम्रो चाहिँ कलेक्टिभ इफोर्टै छैन होइन। यो इन जेनरल अब फर्स्ट क्वेसन त अब हायरकीमै यो क्वेसन चाहिँ कसलाई राख्ने भन्दाखेरि अब पोलिसी मेकरहरूलाई सुरुमा राख्नु पऱ्यो होइन, तपाईँ नि मलाई हेल्प गर्नु होइन। अर्को गभर्मेन्ट होला एउटा होइन, एउटा चाहिँ अब नेपालमा मिडिया होला एउटा होइन, अर्को चाहिँ तपाईँको यो खतरा खतरा IT कम्पनीहरू जो सब ब्रान्ड बनेर बसिरहेको छ नि त।
डेफिनेटली। मिडिया होला हजारको जुन चाहिँ इन्डिभिजुअल लेभलमा चाहिँ राम्रो पर्फर्म गरिरहेको छ नि, तर कलेक्टिभमा चाहिँ छैन।
छैन छैन। अनि जस्तै उहाँहरूको रेस्पोन्सिबिलिटी अब लास्टमा चाहिँ अब हामी पनि कता आउँछ होइन।
हामी जेनरल पिपल।
अनि जस्तै अब यो जस्तै यो कुराहरूको रेस्पोन्सिबिलिटी चाहिँ कस्तो भन्दाखेरि अब इन जेनरल हामीले त देशको पनि त ब्रान्ड गर्नु पऱ्यो नि होइन।
एक्ज्याक्टली.
जस्तै अब सुरु सुरुमा हामीलाई कति गाह्रो भयो भन्दाखेरि होइन, अब नेपालमा आइटीको काम हुन्छ भनेर कसैलाई थाहा नै छैन होइन, घुम्नको लागि टुरिज्म हो होइन जस्तो, तर अब आइटीको यति स्कोप छ होइन।
नेपाल खालि घुम्नको लागि हो।
ल I'm not sure, like अब मलाई चाहिँ एकजना जस्तै तपाईँको जस्तै यो नेसनल प्लानिङ कमिसनको एकजना मान्छेले चाहिँ भन्नुभएको थियो नेपालमा इन्फर्मल्ली तपाईँको अब फ्रिल्यान्सिङ गरेर लाइक लट्स अफ मनी होइन, 300 500 million like अब डलरमा चाहिँ लाइक एनुअली नै आउँछ, भित्रिरहेको छ होइन।
It's coming in, भित्रिरहेको छ।
जस्तै अब यसलाई चाहिँ अब हामीले ब्रान्ड गर्न सक्यो भने त होइन धेरै राम्रो हुन्छ नि त। त्यो एस्पेक्टमा कसैले पनि सोध्दै सोचेन।
अझै बेसी इन्भेस्टमेन्ट आउँछ कि, अझै बेसी धेरै जब अपर्च्युनिटी क्रिएट हुन्छ कि।
अभियसली होइन, तपाईँको जस्तै अब ज्याकमा भनौँ न, अब तपाईँको सी जिनपिङ आउँदाखेरि त्यो कत्रो न्युज बन्यो होला, इन्डियामा कत्रो न्युज बन्यो, नेपालमा कत्रो न्युज बन्यो, युएसमा कत्रो न्युज बन्यो होइन।
काठमाडौँ आयो अरे, युएसमा कत्रो न्युजमा
अनि तपाईँको जस्तै अब चाइनामै कत्रो बन्यो होइन। इनकेस अब हामीले चाहिँ एउटा इफोर्ट लगाएर तिनीहरूलाई तान्यौँ भने जस्तै चाहिँ कत्रो न्युज बन्छ कि होइन। जस्तै एकदम ब्रान्डिङ।
ब्रान्डिङ भयो।
अब यसमा चाहिँ मैले जस्तै अब अझै म अलिकति यसमा डिप डाइभ गर्न चाहेँ, मैले चाहिँ नदेखेको भनेको कोलाबोरेसन होइन। म हजुरलाई एउटा इक्जाम्पल दिन्छु होइन, त्यो मेरो पनि छैन, अब मैले पनि अब हामीले पनि अब कम्पनीको बिहाबाट like we try to collaborate with as much company as possible के। हामीले धेरै कम्पनीसँग मिलेर इभन बाहिरै क्लाइन्ट प्रोजेक्टहरू प्रडक्टहरूमा काम गर्दाखेरि पनि अब लाइक मल्टिपल कम्पनीहरूसँग मिलेर गरिरहेको छ होइन। We try अब एट our best. अनि तर गर्नुपर्ने धेरै छ। जस्तै अब मैले देखेको चाहिँ एउटा इक्जाम्पल होइन हजुरलाई, के अरे यो कोभिड आयो नि, जस्तै अब हाम्रो लकडाउन सुरु भयो नि होइन। लकडाउन सुरु भइसकेपछि होइन, अनि तपाईँको अलमोस्ट IT कम्पनीले होइन ट्रेसिङ भनेर होइन, त्यो डाटा देखाउने भनेर, इन्फर्मेसन सेयर गर्ने भनेर हरेक IT कम्पनीले वेबसाइट बनायो होला कि, वेबसाइट र मोबाइल एप अलमोस्ट एभ्री मैले चिनेको सर्कलमा त 90%ले बनाएको छ मेरो साथीहरूले
कन्ज्युमरको लागि, युजरको लागि।
होइन। म त्यसमा आउँदैछु होइन, मैले चाहिँ त्यो हाम्रो कोलाबोरेसनको उसबाट ल्याउन खोजेको, सबैले बनायो होइन, अनि हामीले पनि बनाएन, तर त्यो अपरेट छैन अहिले होइन।
वाइ
किन भन्दाखेरि अब त्यो लाइक त्यति बेला त्यो टप अफ the town थियो नि, सबैले बनायो होइन, लाइक अब एउटा कन्ट्रिब्युसनको लागि। तर मेरो क्वेसन चाहिँ होइन, हामी 100वटा कम्पनीले बनाएको थियो होइन भने तपाईँको दुईवटा रिसोर्सेस लाएर 2 हप्ता लाएर बनाएको थियो होइन, त्यो 100जनाको 200वटा रिसोर्सेस लाग्यो 2 हप्ता, त्यसको कोलाबोरेटिभ इफोर्ट हेर्नु त कत्रो आउँथ्यो, के बन्थेन होला ल होइन।
बवालै हुन्थ्यो नि। एउटा नेसनल प्रोडक्टकै रूपमा इन्टरनेसनल ग्लोबलै हुन्थ्यो होला,
अनि अभियसली हाम्रो त्यो लेभलको कोलाबोरेसन गरेर चाहिँ लाइक हुन्छ नि त्यो अब I don't know like who is to blame, अब हामीले पनि त्यसको एउटा सर्टेन पोर्सन चाहिँ लिनुपर्छ होइन।
लिनुपर्छ थोरै भाग।
तर लाइक त्यो एफर्ट चाहिँ मैले अब होइन रियलाइज गरेँ कि अब त्यो त अब हुन्छ नि, अब आवर्स क्यालकुलेट गऱ्यो भने अब त्यो कति स्पेन्ड भएको छ कि त्यो सबैले गरेछ, अब अहिले अब त्यो गर्नको लागि मात्रै गरे जस्तो भयो कि। लाइक यो चाहिँ एउटा रिफरेन्स इक्जाम्पल भयो होइन। अलिकति हाम्रो IT सेक्टरमा होइन जस्तै अब कोलाबोरेसनको चाहिँ म कमी देख्छु।
कोलाबोरेसनको कमी छ त्यो चाहिँ। I think त्यस अघि हजुरले जुन त्यो हायरार्की बनाउनु पनि होइन, पोलिसी मेकर गभर्मेन्ट चाहिँ कुन एभ्री कन्ट्री हेज लाइक हरेक देशमा गएर पोलिसी मेकर र गभर्मेन्टलाई दोष दिन मिल्छ कि जुन पनि देशमा गएर होइन।
हजुर मिल्छ मिल्छ।
I think यसमा चाहिँ मिडियालाई अलिकति माथि राखिदिनुपर्छ होला दोषमा चाहिँ।
त्यो कन्टेक्समा चाहिँ होइन राखिदिउँ।
हो होइन, राखिदिउँ अब त्यो होइन, यो ओपन डिस्कसन हुन्छ, अब हाम्रो साथीहरूले पनि कमेन्ट गर्नुहुन्छ होइन, राखौँ न।
एक्ज्याक्टली,
किन भन्दाखेरि अब हरेक दिन हेऱ्यो अब त्यही पोलिटिकल न्युज बाहेक केही हुँदैन
एकदम एकदम एकदमै एकदमै विरक्त छ।
होइन। अब लिनु अब त्यो तपाईँको के अरे नेसनल पोर्टलहरूले होइन, अब जस्तै अब हामी जस्तो मान्छेहरूको इन्टरभ्यू लिएर राख्नु पऱ्यो, त्यो हेडलाइन राख्नु पऱ्यो कि।
एक्ज्याक्टली। अनि त्यो भन्ने बित्तिकै कतिपय त्यो त्यहाँबाट पनि अलिकति कोलाबोरेसन स्क्र्याच हुनसक्छ नि त, अरूले हजुरलाई रिच आउट गर्न सक्यो होइन।
हो नि, एकदम एकदम हो, स्योर स्योर होइन, त्यही त नि।
एक्ज्याक्टली। रेभिन्यूमा खासै फरक परेन भन्नुभयो होइन, त्यो यो जस्तै फर इक्जाम्पल लकडाउनको कन्टेक्समा यो कोभिडको, जब कि the whole industry is going down, मैले कुन पर्सपेक्टिभबाट सोध्न खोजेको भन्दाखेरि चाहिँ टेक्नोलोजीको पर्सपेक्टिभबाट कि होइन, जब कि जस्तै all the economy is going down, all the businesses are crumbling down, technological हजुरसँग मात्र नि मैले दुई तिनवटा टेक्नोलोजी कम्पनीको ओनरसँग कुरा गरेँ कि होइन, अनि त्यहाँ चाहिँ डेफिनेटली फरक त परेछ, तर जसरी एउटा बाहिरको हामीले देख्छौँ नि कतिपय कम्पनीहरू त्यति चाहिँ परेको छैन।
हजुर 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 परेछ।
किन भन्दाखेरि हामीले चाहिँ हामी पहिलेदेखि हामी कस्तो कम्पनी भयौँ जसले चाहिँ टेक्नोलोजीलाई एड्याप्ट गरेको कम्पनी भयौँ होइन, वर्क फ्रम होममा पनि प्रोडक्टिभिटी if not over त्यति चाहिँ मेन्टेन भएको छ भन्ने कुरा भएको छ।
हजुर हजुर
कतिपय कन्टेक्समा त अझ कतिपय टिमले त अझ ओभरै मेन्टेन गरिदिएको छ भनिदिनु भएको छैन।
हजुर हजुर।
सो त्यो बारेमा पनि केही भनिदिनु न।
होइन, यसमा चाहिँ जस्तै तपाईँको अब IT चाहिँ अब कसरी बुझ्नुपर्छ भन्दाखेरि it's a facilitator के होइन। जस्तै अब IT चाहिँ तपाईँको होटल इन्डस्ट्रीमा लाइक अब एक्सपिडियाहरू भयो होइन, लाइक अब डोमेन अनुसार हुन्छ नि, लाइक अब फिनटेकमा अलग्गै छ, होटल हस्पिटालिटी सेक्टरमा अलगै छ, एग्रिकल्चरको सेक्टरमा like a type of application बन्यो होला होइन। It's a kind of a facilitator के होइन, जस्तै त्यसलाई ब्रिज गराइदिने अब तरिकाले पनि हेर्छु म। जस्तै अब तर तपाईँको जस्तै अब होटल इन्डस्ट्रीमा कोही IT कम्पनीहरूले जस्तै अब एक्सपिडिया जस्तो लाइक अब सफ्टवेयर होइन, एक्सेल ट्रिपहरू जस्तो अब एप्लिकेसन बनाएको भयो भने त डेफिनेटली फरक पऱ्यो, किन भन्दा त्यो इन्डस्ट्री त अहिले तपाईँको डामाडोल छ होइन, डामाडोलै छ।
डामाडोलै छ।
तर अब जस्तै अब हाम्रो केसमा चाहिँ होइन, अलिकति अब हाम्रो डोमेन चाहिँ अब फिनटेक, ब्लकचेन होइन, अनि जस्तै अब एजुकेसनको डोमेनमा अब हामीले काम गरिरहेको छौँ भनेपछि हामीलाई चाहिँ तपाईँको त्यति फरक परेन, किन यो त अलिकति बुमै भएर आयो होइन। तर लाइक फरक चाहिँ डेफिनेटली परिरहेको छ।
एक्ज्याक्टली।
तर स्टिल अब के छ भन्दाखेरि अब मैले अहिले धेरैजनासँग कुरा गरिरहेको छु होइन, अब I can C hope के होप चाहिँ मैले कहाँनिर देखिरहेको छु भन्दाखेरि अब अहिले हरेक मान्छेसँग कुरा गऱ्यो भने होइन, लाइक अब आफूभन्दा सिनियर होइन, जस्तै अब होटेलकै अब इन्डस्ट्रियलिस्टहरूसँग कुरा गर्दाखेरि पनि अब they are interested in to invest IT के, अब इन्भेस्ट गर्नेदेखि लिएर अब किन भन्दाखेरि अब बिजनेसम्यानहरूले त अब एउटा बिजनेस डाउन भयो भने त अब अर्को त गर्नु पऱ्यो, रोकेर त बस्दैन होइन।
ए ओके, रोकेर बस्छ र
भनेपछि अब लाइक अब they know it भनेपछि अब जस्तै अब तपाईँको अब चाहिँ जस्तै भनौँ न अब बाहिरको ट्रेन्डहरू पनि अब हामीले बाहिरको कामहरू गर्दाखेरि पनि अब कसरी चाहिँ अब इन्डस्ट्री सिफ्ट भइरहेको छ भन्दाखेरि पहिला चाहिँ तपाईँको जस्तै अब एउटा किराना पसलले, किराना पसल त नभनौँ, अलिकति एउटा डिपार्टमेन्ट स्टोर अथवा लाइक मार्ट भनौँ न, अनि मार्ट पनि होइन एउटा पसलै भनौँ, जस्तै अब कुमारी पार्टीकै एउटा तपाईँको गार्मेन्ट पसल थियो भने पहिला चाहिँ उसले जेनरल इन्फर्मेसन मात्रै राख्थ्यो कि वेबसाइटमा।
मार्ट ल
उसले एउटा डिजिटल प्रेजेन्स भनेको के हुन्थ्यो भन्दाखेरि उसको वेबसाइट हुन्थ्यो होइन, जस्ट के इन्फर्मेटिभ मात्रै हुन्थ्यो। तर उसले चाहिँ अब कसरी सोच्नु भन्दा उसले त इ कमर्स चाहियो, अब
इ कमर्स आयो, सेल्सबेरीको हेर्नु त रातारात ड्याङडुङ अनलाइन अर्डर
चाहियो हो भनेपछि अब त्यो चाहिँ अब सबैलाई चाहिरहेछ भनेपछि होइन, you could reach out to this people. अलिकति अब अपर्च्युनिटीहरू चाहिँ अब फरक ढङ्गले अलिकति नयाँ डाइमेन्सनमा नयाँ पर्सपेक्टिभमा चाहिँ लाइक अब आउन सक्छ, किन IT भनेको जहाँ पनि चाहिन्छ नि।
भइरहेको छ हुनु पऱ्यो। एक्ज्याक्टली। यसमा चाहिँ मलाई दुईवटा कुरा थप्नु मन लाग्यो। एउटा कुरा चाहिँ अबको दिनमा चाहिँ बिजनेस स्टार्ट गर्ने भने चाहिँ अलिकति डिप थिङ्किङ गरेर कुन इन्डस्ट्री चाहिँ होइन यस्तो यस्तो क्राइसिसमा पनि होइन के अरे केही हुँदैन भनेर सोच्नु पऱ्यो एउटा चाहिँ।
हजुर हो, स्योर एकदम एकदम। यसमा चाहिँ जस्तै मैले अलिकति तपाईँको यसमा स्टडी पनि गरिरहेको थिएँ कि होइन, जस्तै अब 2008को क्राइसिस थियो नि, यो तपाईँको यो एयरबिएनबीहरू चाहिँ 2008को क्राइसिसमा आएर रहेछ।
फाइनेन्सियल बुम भएको
जस्तै अब तपाईँको हजुर अनि जस्तै अब एयरबिएनबीको चाहिँ अब तपाईँको कस्तो भन्दाखेरि अब 2008को क्राइसिस लाग्यो, मान्छेमा पैसा त्यति भएन होइन, अब ट्राभल गर्दाखेरि चिप सोल्युसनहरू खोज्ने भयो, एफोर्डेबल हुने भएपछि एयरबिएनबीले चाहिँ त्यो सोल्युसन दियो कि लाइक अब
ग्रुप वान अफोर्डेबल हुने भयो। एक्ज्याक्टली। प्लस कन्ज्युमरलाई पनि एक्स्ट्रा के अरे होस्ट गर्ने मान्छेलाई पनि extra source of revenue भयो नि त।
extra income दियो हो, किन भन्दाखेरि अब धेरैको बिजनेस डाउन छ, लाइक नयाँ अपर्च्युनिटी भयो, लाइक अब त्यो घरै हुने मान्छेलाई पनि अनि तपाईँको त्यो कस्टमर ट्राभल गर्नेलाई पनि अलिक चिप पऱ्यो भनेपछि लाइक अब अलिकति जस स्टिल होइन, अब तपाईँको never miss a good crisis भन्दो रहेछ क्या हाम्रो।
एक्ज्याक्टली, ट्राभल गर्ने।
जस्तै यो विन्स्टन चर्चिल हो क्या होइन, तपाईँको उहाँले चाहिँ यो तपाईँको 2000 यो सेकेन्ड वर्ल्ड वारको इन्डतिर, अब वर्ल्ड वार भनेपछि सब is huge crisis होइन, never miss a good crisis होइन, it brings with opportunity भन्नुभएको रहेछ होइन।
okay,
अब लाइक हामीले अब पोजिटिभ त हुनु पऱ्यो होला कहाँ अब होइन, त्यो त हुनै हुनै भएन नि।
हुनु पऱ्यो डेफिनेटली, नेगेटिभ त हुनै भएन। एउटा अस्ति एउटा साथीसँग कुरा गरेको थिएँ, अनि त्यो उसँग कुरा गर्दाखेरि के कुरा भएको थियो भन्दाखेरि मेबी 2030मा होइन there will be a lot of millionaires होइन who had started something in 2020 के आउट अफ this crisis, त्यो कुरा होइन।
हजुर एकदम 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 म त एकदम हेरिरहेको छु कि जस्तै अब त्यो नेपालमै पनि, किन भन्दाखेरि अब अहिले त तपाईँको अहिले त कस्तो पनि भयो भन्दाखेरि अलिकति रेस्ट पनि भयो, मान्छेले अब इमेजिन सोच्न पनि पायो होइन, अब इमेजिनेसन पनि गर्न पायो, सबैले हेरिरहनु भएको छ।
सोच्ने टाइम पाएँ।
तर अब एक्जिक्युसनमा चाहिँ चुक्नु भएन।
एक्ज्याक्टली।
I'm sure होइन, I'm like अब 100% स्योर कि धेरै मान्छेले अलमोस्ट अब युथ एन्टरप्रेनर्सहरूले हरेक कुराले चाहिँ के गर्न सकिन्छ भनेर सोचिरहनु चाहिँ भएको छ कि होइन।
डेफिनेटली।
अब तर त्यसलाई चाहिँ अब एक्जिक्युसन is a challenge होइन, त्यसमा चाहिँ अब अलिकति पुस गर्नुपर्छ, पछि पनि भएन।
पछि पर्नु भएन। भएन। अनि अघि चाहिँ अझै एउटा पोस्टर पनि भाइरल भएको थियो कि सोसियल मिडियामा, "What brought digitization in your company" भन्दाखेरि चाहिँ कोभिड थियो कि एन्सर।
ए
मुभिङ अन होइन, हजुरले चाहिँ जस्तै फर इक्जाम्पल अबको कन्टेक्समा चाहिँ अलिकति मैले मल्टिपल क्वेसनलाई जोडेर सोध्छु है त।
हजुर हजुर
एउटा कन्टेक्समा चाहिँ अबको नेपालको इकोनोमीलाई चाहिँ माथि बढाउनको लागि चाहिँ अन्टरप्रोनरहरूले कस्तो रोल खेल्छ होइन? Because I think job opportunities create गर्ने सबभन्दा फर्स्टमा चाहिँ एसएमइजहरू, स्मल मिडियम इन्टरप्राइजहरू होइन।
हजुर हजुर
सो अन्टरप्रोनर्सको कुरा एउटा। अर्को कन्टेक्समा चाहिँ यो इन्भेस्टरहरू या ठुल्ठुलो बिग कर्पोरेसनहरूले चाहिँ कुन रोल खेल्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ बोथ अफ एकअर्काले इच अदरलाई चाहिँ सपोर्ट गरेर अगाडि बढ्न सकोस् भन्ने कन्टेक्समा के?
हजुर होइन, जस्तै कस्तो भन्दाखेरि अब यो कोभिडको केसमा होइन, जस्तै अब यो विशेष गरी अब यो इन्टरप्रेनर्सको हकमा होइन, अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँको यो क्राइसिसलाई तपाईँको धान्ने नै एसएमइजहरूले हो कि होइन, लाइक अब तपाईँको जस्तै धान्ने नै इन्टरप्रेनर्सहरूले हो, धान्ने नै नयाँ आइडियाजहरूले हो कि। किन भन्दाखेरि अब यो तरिकाले अब यो सिचुएसनमा मान्छेले फरक ढङ्गले सोच्नै पर्छ। जस्तै अब मैले अर्को एउटा सिनारियो चाहिँ के देखिरहेको छु भन्दाखेरि अब चाहिँ तपाईँको जस्तै तपाईँको हुन्छ अब हामीसँग एक्ज्याक्टली अब नेपालको अब अर्को एउटा प्रब्लम पनि छ कि अब हजुरलाई भनिहालौँ होइन, अब यो हामीलाई अब सबै स्टार्टअपहरूलाई के भएको भन्दा डाटा छैन कि नेपालमा होइन। लाइक अब हरेक सेक्टरमा, अब एजुकेसनको सेक्टरमा, लाइक इन्टरनेटको सेक्टरमा, लाइक हुन्छ नि अब यो मान्छेको मोबिलिटीको कुराहरूमादेखि लिएर हामीसँग डाटा इनफ छैन कि, डाटा अथेन्टिक डाटा छैन कि, रिलायबल सोर्सहरू छैन। जस्तै मैले जस्तै अब यो भनिरहँदाखेरि होइन, मैले अपर्च्युनिटी कहाँ देखिरहेको छु भन्दाखेरि अब चाहिँ तपाईँको यो स्टार्टअप्सहरू छ नि, तपाईँको काठमाडौँ बाहिर चाहिँ अब बुम हुन्छ जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि अब जस्तै अब चितवनमा मैले कहिल्यै सुनेको थिइनँ त्यो अनलाइन, अब मेरो घर चितवन हो होइन, मैले त्यो अनलाइन डेलिभरी भन्ने अब कहिले फुड डेलिभरी होइन, अब तपाईँको जस्तै मैले अहिलेसम्म सुनेको थिइनँ।
फुड डेलिभरी।
मैले अब पहिला चितवन जाँदाखेरि होइन, अब साथीहरूसँग कुरा गर्थेँ कि, अब मेरो साथीको एउटा होटल पनि थियो होइन, उसले भर्खर भर्खर खोलेको थियो, यस्तो यस्तो गर्न त होइन, अब डेलिभरी गर्न त सकिन्छ, राम्रो हुन्छ, काठमाडौँतिर त चलिरहेको छ होइन, यहाँ पनि चल्न सक्छ।
डेलिभरी गर्न त किन गर्दैनस्?
तर अब चाहिँ अलिकति मान्छेको फ्लोहरू उता बढी हुन्छ होइन, लाइक अब पपुलेसनहरू पनि धेरै आइरहेछ, डिसेन्ट्रलाइज पनि हुन थाल्यो।
डिसेन्ट्रलाइज पनि हुन थाल्यो।
अनि तपाईँको जस्तै अब अर्को एउटा इक्जाम्पल मैले चाहिँ अब के पनि देखिरहेको छु भन्दाखेरि मेरो लाइक अब चिने जानेको सर्कलमा लाइक एउटा राम्रो नम्बरको मान्छेहरू चाहिँ अब काठमाडौँ बसिरहेको साथीभाइहरू पनि अब चाहिँ हुन्छ नि अब आफ्नो होम टाउनमा सेटल हुन्छु भन्ने कुराहरू पनि मैले धेरैबाट सुनिरहेको छु कि होइन।
ए, राम्रो हो नि है, त्यो धेरै राम्रो हो नि है।
होइन हो। अनि त्यसले गर्दाखेरि अब मलाई चाहिँ यो विराटनगर, चितवन, पोखरा, हेटौँडा होइन, अनि बुटोल, भैरहवाहरू होइन, तपाईँको यो ठाउँहरूमा चाहिँ अब हरेक यो टाइपको प्रोडक्टहरू अहिले त अब तपाईँको जे जे पनि थियो अब काठमाडौँमा मात्रै थियो कि होइन सर्भिस।
बुटोल, भैरवा। एकदमै। त्यसलाई अझै एउटा पर्सपेक्टिभले उमा हेर्न मिल्छ भने जस्तै फर इक्जाम्पल अब Foodmandu has new places to grow, Sasto Deal and Daraz has new गरिसक्यो।
हजुर हजुर अफकोर्स एकदम एकदम। अब त सस्तो दिलले त तपाईँको अब गरी अब हाम्रो $1 million investment secure गरेर I don't know like कतिवटा सिटिजहरूमा एक्सपान्ड गर्ने भनेर
एक्ज्याक्टली, पुरा एउटा जबको उनै निकाल्नु भएको थियो अमन दाइले।
त्यो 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 एउटा चाहिँ अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब मैले हजुरलाई भन्दै अहिले भर्खरै रियलाइज गरेँ होइन, त्यो एउटा इन्साइट हुनसक्छ कि डेफिनेटली होइन तपाईँको।
एकदमै।
किन भन्दाखेरि त्यो त नयाँ भर्खर अब जल्दो बल्दो ठाउँमा एउटा नेपालको ह्यापनिङ न्युजै हो होइन, अहिले यो इन्डस्ट्रीमा भनेपछि कभर हो त नि।
त्यसलाई पनि खासै कसैले कभरअप गरेको छैन, हेर्नु न, पुरा हेडलाइन हुनुपर्ने हो नि त होइन?
ओ मैले चाहिँ अब फेसबुकबाट थाहा पाएको अभियसली क्या, यो अब कान्तिपुरको होइन अब अनलाइन खबरको त्यो ब्यानर न्युज किन आउँदैन भन्ने।
किन आउँदैन? एक्ज्याक्टली, I think हामीले we should do it.
हजुर
And so हजुरले चाहिँ अब अपर्च्युनिटी अपरम्पार देख्नुभएको छ।
एकदमै। जस्तै मैले होइन अब हामीले अब टिमहरूसँग पनि कुरा गरिरहेको छौँ, हामीले सर्टेन प्रोडक्टहरूमा पनि काम गरिरहेको छौँ, तर मैले चाहिँ अब प्रोडक्टहरू अब हामीले अब एजुकेसनको डोमेनमा होइन लाइक अब एउटा इ लर्निङ प्लेटफर्म बनाइरहेको छौँ होइन, त्यसको चाहिँ हामीले लन्च गर्नु पऱ्यो भने I'm damn sure म तपाईँको अलिकति यो मार्केटिङ चाहिँ बाहिर बढी इन्भेस्ट गर्छु, भ्याली बाहिर नै गर्छु।
भ्याली बाहिर नै गर्छु होइन। अझ एउटा क्वेसन, जस्तै फर इक्जाम्पल अहिले हजुरले भन्नुभयो कि हाम्रो अझै पनि कतिपय टिम, हजुरको टिम चाहिँ वर्क फ्रम होमै गरेर आएको छ होइन?
हजुर हजुर
त्यो कन्टेक्समा भनेपछि अबको दिनमा हजुरसँग काम गर्नको लागि चाहिँ काठमाडौँ नै आउनु परेन नि त।
हजुर परेन।
अनि मसँग एउटा ल्यापटप छ, इन्टरनेट छ, मेरो कम्युनिकेसन राम्रो छ भने त म बुटोल बसेर काम गर्छु नि त हजुरको होइन?
हजुर एकदम एकदम हजुर हो एकदमै।
त्यो पर्सपेक्टिभ पनि एउटा दामी पर्सपेक्टिभ हो नि है, होइन?
हजुर एकदमै होइन। मलाई मिस भयो अब कस्तो भन्दाखेरि अब म त यहाँ अब के अरे काठमाडौँ बस्छु, मेरो बुवा मम्मी चितवन हुनुहुन्छ होइन। अब जस्तै मलाई एकदम मेजर मिसिङ चाहिँ अहिले के भएको भन्दाखेरि म अब यो लगभग 2 महिना त कहीँ पनि निस्किनँ होइन। यति सब घर गएर त घरमै बसेर गरेको काम अलिक गइनँ म होइन, अब जहाँ गएको भए हुन्थ्यो जस्तो लाग्छ होइन। सो this has opportunity होइन। यसले त तपाईँको धेरै एस्पेक्टमा रोलहरू प्ले गर्छ कि मान्छे। अब तपाईँको अब भनौँ न, म अब साथीभाइहरूलाई पनि सेयर गर्छु कि अब काठमाडौँमा हुने होइन, प्यारेन्ट्ससँग बस्न पाउनु भनेको एकदम धेरै ठुलो कुरा हो कि। जस्तै भोलिको दिनमा अहिले चाहिँ मलाई के भइदियो भने अब म शुक्रबार गएर अब आइतबार फर्किन्थ्यो भने अब शुक्रबार गएर अब अर्को आइतबार फर्क्यो भयो कि एक हप्ता आनन्दले घर बसेर काम गर्नु पाएँ।
एक्ज्याक्टली। त्यसमा अनि अब I think work from home भन्ने कल्चर त नयाँ कल्चर होइन नि त, बाहिर त अड्याप्ट भइसकेको हो नि त होइन, डिजिटल नोम्याड भनेर थियो नि होइन।
हजुर होइन, हजुर हजुर हजुर
तर नेपालमा चाहिँ अब I think यो
हजुर एकदमै तपाईँको जस्तै अब इभन स्टार्टअपहरूलाई होइन, जस्तै अब तपाईँको अब अफिस सेटअप गर होइन, जस्तै अब टेक्नोलोजीको डोमेनमा काम गर्नेहरू होइन, जस्तै मलाई दुई चारजना साथीहरूले पनि भन्नुभयो जसको चाहिँ अब लाइक अब भर्खर सुरु गर्दै हुनुहुन्छ होइन, 5-6 जनाको टिम छ, दिनेश किन भाडै तिर्न नपाइनु रहेछ होइन, होइन भाडा किन तिर्नु पऱ्यो अनि एकदमै फिक्स कस्ट त्यहाँको अब इन्टरनेटदेखि लिएर तपाईँको अब एसेट्सहरू जोड्नु पऱ्यो होइन, सुरु कति छ कति छ त्यो त हजुरलाई झन् धेरै थाहा।
एक्ज्याक्टली, एउटा ठुलो फिक्स कस्ट छ होइन। कति छ कति छ यो अर्को यसमा अघि के अरे क्वेसन चाहिँ त्यही कन्टेक्समा, सो अब यदि अन्टरप्रिनर्सहरू चाहियो भने यसमा चाहिँ हाम्रो यो के भन्छ उसले चाहिँ कस्तो रोल खेल्न सक्छ हाम्रो ठुल्ठुलो कर्पोरेसनहरू, इन्भेस्टरहरू या प्राइभेट इक्विटी भनौँ या एन्जल इन्भेस्टरहरू होइन, कुन माइन्डसेटबाट चाहिँ जानुपर्छ जस्तो लाग्छ अबको दिनमा चाहिँ?
हजुर अनि इक्जाम्पल जस्तै अब हजुरलाई भनौँ होइन, अब हाम्रै कम्पनीले पनि बिटस्पिडले पनि तपाईँको लाइक लकडाउनभन्दा 6 मन्थ अगो हामीले पनि एउटा लाइक मुक्तिश्री ग्रुपबाट इन्भेस्टमेन्ट लियौँ होइन। सो जस्तै अब मैले के देख्छु भन्दाखेरि तपाईँको जस्तै अब नेपालको कन्टेक्समा जो पनि लागिरहनु भएको छ होइन, it's a very hard battle के होइन। जस्तै अब तपाईँको लिमिटेड कुराहरूमा होइन, जस्तै अब त्यही भनौँ न अब मिडियाकै कुरा पनि उठ्यो होइन, लिमिटेड एक्सपोजरमा होइन, आफ्नो लाइक अब तपाईँको इभन करियर पनि लागि हुन त अब हुने त सबैलाई यही हो होइन, तर पनि तपाईँको जस्तै अब हुन्छ नि अब अननोन टेरिटोरीमा गएर अब खेलाए जस्तो हुने कि।
एकदमै exactly.
अब त्यसले गर्दाखेरि चाहिँ तपाईँको जस्तै अब म सबैलाई के गर्छु भन्दाखेरि लाइक अब you need to like भनौँ न अब जो पनि राख्नु लाइक अब कस्तो हुन्छ, जो पनि टिमहरू जो पनि अब यो डोमेनमा आउनु भएको छ होइन, तपाईँहरूले चाहिँ लाइक अब सर्टेन टाइम दिएर होइन तपाईँको आफ्नो जस्तै त्यो इन्डस्ट्रीलाई चाहिँ अलिकति राम्रोसँग बुझेर एउटा त्यसको चाहिँ अब तपाईँको प्रुभ गर्नु पऱ्यो कि it works होइन, तपाईँ आफै स्योर हुनु पऱ्यो कि पहिला होइन।
It's a viable product yeah it's a viable service.
It's a viable product, मैले भाइबल प्रोडक्ट भाइबल सर्भिस होइन, किन भन्दाखेरि अब तपाईँले त त्यो इन्साइट्सहरू त पाउनु पनि पर्छ, किन भन्दाखेरि तपाईँले त लिड गर्नु पऱ्यो अर्गनाइजेसन भनेपछि अब तपाईँले त्यो लेभलको मेहनत त डेफिनेटली गर्नुपर्छ सबैले, किन भन्दाखेरि नभयो भने लिड पनि गर्न सकिँदैन कि। भनेपछि सबैजनाले चाहिँ त्यो लेभलको एउटा एसुरर पाइसकेपछि I mean like अब it's growing. अब तपाईँको जस्तै अब त के पनि हुनेवाला छ भन्दाखेरि अब तपाईँको अब बिस्तारै अब कम्पिटिसन पनि बढ्छ नेपालमा होइन।
एकदमै
तपाईँको जस्तै अब हामीले पेमेन्टकै कुराहरू गरिरहेको थियो, अहिले कति धेरै वालेट भइसक्यो होइन, लाइक कम्पिटिसन त छ। भनेपछि अब लाइक त्यो कुराहरूलाई चाहिँ अलिकति राम्रोसँग पर्स्यु गर्न चाहिँ लाइक अब एउटा लेभलमा भाइबल बनाइसकेपछि तपाईँको like you need to seek for investment. अनि बिगर कर्पोरेट हाउसहरू पनि आइसी होइन, सबैजनाले चाहिँ यो टाइममा चाहिँ अब घर बसेर त्यो चाहिँ सबै धेरै थोरै गर्नुपर्छ, त्यो रियलाइज गरेको चाहिँ एकदमै एकदमै फ्याक्ट चाहिँ हो जस्तो लाग्छ मलाई।
धेरै थोरै इन्भेस्ट गर्नु नै पर्छ कि है। फ्याक्ट्स। अनि मलाई अर्को कस्तो लाग्छ भन्दाखेरि चाहिँ I think नेपालमा चाहिँ जस्तै फर इक्जाम्पल भनौँ न, डेभलपमेन्ट भन्ने कन्टेक्समा चाहिँ हामीले सधैँ कस्तो भयो भन्दाखेरि हामीलाई के सिकाइयो भन्दाखेरि कन्क्रिट बिल्डिङ नै डेभलपमेन्ट हो होइन।
हजुर
उनी के अरे मतलब जब नेपालमा डाँडा काँडा छ, नेपाललाई डेभलप गर्न त्यो डाँडालाई काटेर त्यो डाँडामा 100 तल्ला बिल्डिङ बन्नुपर्छ अनि बल्ल डेभलपमेन्ट हुन्छ भन्ने कन्टेक्समा छ नि त होइन।
काटेर केबुल कार, त्यसमा त्यो बिल्डिङमा एउटा केबुल कार हालिहाल्नुपर्छ।
एक्ज्याक्टली। तर इन्टरनेट या ब्लकचेनकै कन्टेक्समा यस्तो के अरे डोमेनमा हामीले कुरा गरिरहेको छौँ, यस्तो डोमेनमा काम गरिरहेको छौँ भनेपछि त development can also come in a very different way के होइन।
हजुर हजुर स्योर अफकोर्स होइन, एकदमै
अनि त्यो कन्टेक्समा चाहिँ यो जो जसले पनि ट्रेडिसनल बिजनेस चलाएर पैसा राम्रो कमाउनु भएको छ, यदि उहाँहरूलाई पनि अबको नेक्स्ट 20 इयर्समा यदि रेलिभेन्ट भइराख्ने हो भने त होइन
हजुर। होइन उहाँलाई रिक्वेस्ट पनि गरौँ होइन, अब किन भन्दाखेरि अब तपाईँले जुन लेभलमा लाइक अब let's see अब बाहिरको इक्जाम्पल्सहरू चाहिँ छ नि होइन, लाइक अब हुन्छ नि अब फेसबुक होइन, अहिलेको जुमकै कुराहरू गरेर अब लाइक कति कम्पनीहरू लाइक ओभरनाइट सक्सेसहरू भइरहेछ होइन,
भएको छ नि। कतिपय ट्रेडिसनल बिजनेसहरू मरेका पनि छन्, कोड्याक होइन
मरेको भन्छ भनेपछि हो भनेपछि अब लाइक अब सबै कर्पोरेट हाउसहरूलाई रिक्वेस्टै गरौँ कि लाइक अब तपाईँहरूले चाहिँ अलिकति अवेर भएर हेर्नुपर्छ, नभए तपाईँको त्यो जुन एउटा त्यो लेगेसी छ एउटा साम्राज्य जस्तो बनाएर बस्नु भएको छ, भोलि I never like अब तपाईँको अर्को होइन 20 लाइक 30 इयर्स टाइममा लाइक अब 20-30 इयर्स टाइममा त लाइक केही यङ इन्टरप्रेनर्सहरू नै त्यो नेपालको त्यो लिस्टमा पुग्ने हो।
हुनुपर्छ छ। एक्ज्याक्टली
So you need to like
exactly exactly. अनि अहिलेको जमानामा जति एउटा ऊ माथि जान सक्छ त्यति तल आउनु पनि सजिलो छ नि त होइन। हामीले हेऱ्यौँ नि वी वर्कको हेऱ्यौँ, हामीले यो कफीको हेऱ्यौँ, यो इन्डियाको सम्बन्धित सुसाइड, यो हाम्रो अन्टरप्रेनर खतरा एउटा सुन्नुभएको थियो न्युज, यो my कफी डेको होइन, यो
हजुर एकदमै हो, हजुर हजुर मैले यो चाहिँ मैले त्यो चाहिँ सुनिनँ। ए हो र है, मलाई my coffee day चाहिँ थाहा छ।
थाहा छैन हजुरलाई त्यो न्युज? यो हाम्रो जाउलाखेलमा पनि छ होइन, उहाँको सिइओले सुसाइड गर्नुभएको होइन।
हजुर हजुर है, sad story.
त्यो context it's very sad story.
त्यो दिन म हल्का उदास भयो, कुन कन्टेक्सबाट उदास भने मिलिनियर बिलिनियर भइसकेपछि पनि यति सुसाइड गर्नुपर्छ भने त what are we working for टाइपको क्वेसन आइदिरहेको एक किसिमले।
होइन, यो त्यही त नि मैले भन्न खोजेको, जस्तै अब तपाईँको don't kill your self के यो कुराहरू गर्दाखेरि there are people will believe in your idea होइन,
Exactly. There are people who won't believe in your idea.
won't believe in your idea होइन। तपाईँहरूले सिक गर्ने जस्तै अब त्यो एउटा इको सिस्टमलाई चाहिँ अब आफूले बनाएर लाइक आफ्नो रोल आफूले खेल्ने हो नि, अनि सबै गर्छु भनेर त सम्भव हुँदैन नि।
एकदमै हुँदैन।
त्यो सबैसँग छ भने चाहिँ लाइक अब don't burn your self के।
अनि अहिलेको अर्को चाहिँ मैले देखेको चाहिँ यङमा चाहिँ रिच आउट गर्न अप्ठ्यारो मान्ने, जस्तै फर इक्जाम्पल मलाई हजुरले रिच आउट गर्दाखेरि हजुरले मजाले रिप्लाई गर्नुभयो, फोन गर्नु, नम्बर दिनुभयो, हामीले भेट्यौँ, कुरा गऱ्यौँ, आज हाम्रो यो पडकास्ट भयो होइन, रेकर्डिङ गऱ्यौँ, एउटा रिलेसनसिप बिल्ड भयो, भोलि गएर maybe we can collaborate on something.
हजुर हजुर, होइन एकदम। जब म तपाईँलाई होइन, म तपाईँलाई मेरो इक्जाम्पल दिन्छु, नाम चाहिँ नलिउँ होला है।
प्लिase डेफिनेटली मजाले।
के अरे मैले एकजना चाहिँ तपाईँको राप्रपाको ठुलो नेता होइन, एकजना दुइटामा पार्टिकुलर, अनि एकजना चाहिँ मिडिया सेक्टरको एकदमै लाइक अब हाई प्रोफाइल मान्छे होइन, उहाँलाई नाम भने नचिन्ने हुँदैन। मलाई चाहिँ भेट्न मन लाग्यो होइन, मलाई एकदम भेट्न मन लाग्यो कि, अनि तपाईँको भेट्न मन लाग्यो, अनि अब कसरी भेट्ने त होइन, अलिकति अब भनौँ न जसो उहाँहरूको डोमेनमा एकदम एक्सपर्टिज थियो, एकचोटि भेटेर कुरा गरौँ, आफूले एडमायर गरेको मान्छेहरूलाई भेटौँ भने मैले अनि तपाईँको दुईजनालाई झन्डै झन्डै एक दिन बसेर होइन, लाइक सेपरेट डेमा होइन, मैले एक पेज म्यासेज लेखेँ कि होइन, आफ्नो बारेमा सबैले म्यासेज लेखेँ आफ्नो बारेमा। अनि मैले यस्तो यस्तो गरिरहेको छु होइन, अनि त म म्यासेज त भन्न मिल्छ, म ओभरभ्यू भन्छु होइन हजुरलाई।
भन्नु न।
तपाईँको जस्तै अब के अरे अब आदरणीय सर होइन नमस्कार, म चाहिँ एउटा युवा उद्यमी हो, मैले यस्तो यस्तो काम गरिरहेको छु होइन, मैले हजुरहरूलाई यो यो एडमायर कुराहरू गरिरहेको छु, हजुरलाई चाहिँ अब यो यो कुराहरूमा मैले एकदम फलो गरेर आउँछु होइन, तपाईँलाई चाहिँ अब कुनै दिन भेटेर त्यो टपिकमा कुरा गर्नु मन छ, मैले आफूले जाने बुझेको कुराहरू, नेपालको इन्टरप्रेनरसिपको कुराहरू, उद्यमीको कुराहरू त्यो पनि म हजुरलाई सेयर गर्छु भनेर मैले लामो म्यासेज लेखेँ होइन। तपाईँको एकजनाको अनि तपाईँलाई भेट्न चाहन्छु, तपाईँको समय अनुकूलता मिल्यो भने भेट्न चाहन्छु भने मलाई मिडिया पर्सनको दाइको चाहिँ नम्बर आयो, उहाँले सिधै नम्बर टेक्स्ट गरिदिनु भयो है।
नाइस.
अनि हाम्रो राप्रपाको नेताज्यूले चाहिँ फेसबुकमै म्यासेन्जरमै कल मी एट 9 बेलुका
Okay, nice.
First message के।
सो है,
हामी लाइक तपाईँले होइन, तपाईँले जसलाई नेपालमा त झन् गाह्रै छैन, नेपालमा त तपाईँले होइन like if you want to meet KP Oli होइन,
एकदम एकदम there is a way out.
there is a way out. तपाईँको जस्तै अब मलाई त्यो धेरै लाग्दैन, 2 हप्ताभन्दा बढीको काम हो जस्तो मलाई लाग्दैन, तर तपाईँसँग चाहिँ त्यो भ्यालिड रिजन चाहिँ हुनु पऱ्यो, त्यहाँ पुगेर डिसएपोइन्ट त गर्नु भएन, जेन्युन हुनु पऱ्यो।
Valid reason चाहिँ हुनु पऱ्यो, जेन्युन हुनु पऱ्यो एउटा कन्टेक्समा होइन, डेफिनेटली।
त्यो चाहिँ एकदमै सजिलो। मैले हजुरलाई मेरो इक्जाम्पलै दिएँ होला।
एकदम ल म झन् पम्पड अप भएँ।
मैले होइन फर्स्ट म्यासेज तपाईँको होइन, मैले नम्बर थियो होइन, अनि त्यसपछि एकजनाको चाहिँ फर्स्ट म्यासेज नम्बर थियो, अर्कोको चाहिँ तपाईँको कल मी एट 9।
Call me at 9. दामी दामी दामी।
त्यति होइन, त्यति पर्स्यु गरेर उहाँहरू। अनि मैले अहिले त्यो उहाँहरूलाई पनि रहर हुन्छ कि होइन, जस्तै अब तपाईँको अब हामीले आज ब्लकचेनको पनि कुरा गऱ्यौँ होइन, अब जस्तै यत्रो कुराहरू भइरहेछ होइन, अब तपाईँको रहर त हुन्छ नि, अब त्यो सबैले सबै कुरा जान्ने कुराहरू त आउँदैन, तर कुरा डोमेनको एक्सपर्टिजले गएर त्यो कुराहरू त सेयर गर्नु पनि अब तपाईँको हिजो हाम्रै कुरा भएको थियो, अब हामी अब बुढो हुँदैन कि क्या हो भनेर होइन, त किनभने यङ मान्छेहरूलाई भेटेर अभियसली कि त्यो सबैले तपाईँले विदाउट एनी हेजिटेसन डाउट होइन, मलाई त त्यो म्यासेज तपाईँले त्यो म्यासेज चाहिँ के अरे म्यासेज चाहिँ तपाईँको जस हाम्रो भ्युवरहरूले होइन म्यासेज चाहिँ त्यो राम्रोसँग ड्राफ्ट गर्नु होला कि, एकदम अलिकति उहाँलाई भ्यालु पनि गरेर आफ्नो कुराहरू पनि राखेर, त्यो चाहिँ एकदमै सजिलो छ
एक्ज्याक्टली, एक्ज्याक्ट हो नि, हो नि, एकदमै एकदमै। पढाइदिनु होला मलाई म। Okay okay, exactly exactly. ओके, अनि त्यही त है, एकदमै खतरा खतरा खतरा।
है, एकदमै के।
अनि म अर्को कुरा चाहिँ के जोड्न मन लाग्यो भन्दाखेरि जस्तै फर इक्जाम्पल हामी अन्डर 30को जेनेरेसन अहिले हामीले यो पोइन्ट अफ टाइममा चाहिँ हामीले यो एक्सपिरियन्स गरेर आएको छौँ नि होइन, बाई 60 हामी पनि यस्तो हुने हो, किनभने यसैले त हामीलाई सेप अप गर्नेवाला छ नि होइन।
हजुर एकदम, अनि हो नि,
किन भन्दाखेरि मलाई पनि त भएको थियो भन्यो भने होइन, अनि त्यो कन्टेक्समा चाहिँ this is a very beautiful initiation के एक किसिमले भन्यो भने कि है होइन।
हजुर एकदमै होइन। जस्तै मिडियाको डोमेनमा त अब सबैलाई म रिक्वेस्टै गर्छु होइन, अब अनुपजीको चाहिँ एउटा लाइक अब काम गरिरहनु भएको छ, सबैले म्यासेज गर्नु होइन, त्यो हेजिटेसन पनि हुँदो रहेछ कि होइन, त्यो तर त्यसो भए त राम्रो भयो।
डेफिनेटली डेफिनेटली होइन, गर्छन्, धेरैले गर्छन् एकदम। अनि ढुक्क भन्ने पनि हो होइन, सेयर गर्ने कुरा पनि हो
हजुर एकदमै त्यो होइन सेलिब्रेटी होइन होस्, तपाईँको नेपालको बिजनेसम्यान्सहरू होस् होइन, लाइक अब कर्पोरेट हाउसहरूको लाइक एकदम हाई प्रोफाइल मान्छे, हाई प्रोफाइल इन जेनरल भनौँ न, उहाँहरूलाई त्यो जस्तै आफूसँग तपाईँले भनेको चाहिँ भ्यालिड रिजन छ भने, जेन्युननेस छ भने, अब you know how to approach भने
अनि एउटा जेन्युननेस भयो। Exactly, should not be a big deal.
not be a big deal
I think हामीले आज टन्नै टन्नै खतरा खतरा कुराहरू डिस्कस गऱ्यौँ है।
हो र।
अनि त्यो कन्टेक्समा चाहिँ मेरो एउटा लास्ट क्वेसन हजुरलाई है, सो हजुरको लागि चाहिँ सक्सेस चाहिँ अब हजुरले कसरी डिफाइन गर्दै हुनुहुन्छ अबको दिनमा?
हजुर
किन भन्दाखेरि एउटा अन्टरप्रिनरलाई एउटा पोइन्टमा काम गर्दा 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 गइसकेपछि चाहिँ बेला बेलामा हामी लस्ट हुन्छौँ, बेला बेलामा हामी स्याड हुन्छौँ, बेला बेला हामी एकदमै पम्प्ड हुन्छौँ होइन।
हजुर हजुर
तर चाहिँ त्यो कन्सट्यान्ट हुँदैन, त बातल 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 हुन्छ न।
हजुर, एकदम एकदम,
तर एउटा केही न केही कन्सट्यान्ट बिलिफ, एउटा कन्सट्यान्ट प्रिन्सिपल, एउटा कन्सट्यान्ट फिलोसफी चाहिँ चाहिँदो रहेछ कि हामीलाई गाइड गर्नको लागि होइन।
हजुर हजुर।
सो त्यसमा चाहिँ हजुरले चाहिँ के फिगर आउट गर्नुभएको छ, ल यो चाहिँ मेरो हो, यसले चाहिँ मलाई सेन राख्छ अनि यसले चाहिँ मलाई अब नेक्स्ट लिफ फ्रग लिनको लागि चाहिँ मलाई हेल्प गर्छ भन्ने केही छ हजुरको?
होइन, जस्तै अब यो अब ह्याप्पिनेस सक्सेस होइन, जस्तै मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब it's a learning process के। मलाई एकदमै तपाईँको जस्तै यो एन्टरप्रेनरसिप होइन, उद्यमशीलता होइन, सबैले पर्स्यु गर्नुपर्छ किन जस्तो पनि लाग्छ भन्दाखेरि टु सम एक्सटेन्ट के होइन, कति सकिन्छ तपाईँको 24 घन्टा खटेर पनि गर्नु पर्दैन होइन। आफूलाई एउटा कुनै आइडिया छ भने तपाईँले साइड हसल होइन जो गरेर तपाईँको अब हप्तामा 2 दिन बिदै भइहाल्छ होइन, तपाईँको अब 8 आवर्स अफिसमा काम गऱ्यो त्यो पर्स्यु गर्न सकिन्छ।
साइड हसलको रूपमा लिन पाइयो नि,
तर
सबै अफिसमा दिन बिदा हुँदैन है।
अनि त्यसपछि अनि तपाईँको के अरे अनि मैले देखेको चाहिँ के भन्दाखेरि यसले तपाईँको लाइफ चाहिँ अलिकति फुलेस्ट बाँच्न पाइन्छ कि लाइफमा त्यो नदेखेको च्याप्टरहरू होइन, तपाईँले त्यो स्ट्रगलहरू तपाईँले ह्यान्डल गर्नुपर्ने नयाँ नयाँ आउँछ कि त्यो कल्पनै नगरेको कुराहरू कि। अब तपाईँले भन्नुभयो होइन, जस्तै अब तपाईँको त्यही प्रसङ्गवशै कुरा कि अब के अरे मैले त्यो दुईजनालाई होइन, म जस्तै अघि के हामीले एप्रोच गरेको हाम्रो एउटा एकजना सम्माननीय नेताज्यू र हाम्रो मिडियाकर्मी सर होइन, उहाँलाई चाहिँ पर्स्यु त मैले मेरो निडमा गरेँ नि त।
हजुर, दुईवटा पर्सनालिटीलाई
मलाई त्यो निड किन आयो भन्दाखेरि त्यो इन्टरप्रेनरसिपले निड जेनेरेट गराइदियो कि।
एक्ज्याक्टली केही कुरा नयाँ चाहियो यताउता।
हजुर होइन, त्यो नभए मैले कहिले पनि भेट्थिनँ होला कि।
मैले हजुरलाई एउटा टोकिहालेँ, म आजकल चाहिँ मलाई कस्तो रियलाइज हुन्छ भन्दाखेरि it's entrepreneur spirit yeah mindset important रहेछ कि होइन।
हजुर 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 एकदमै हजुर हजुर हो हजुर
अन्टरप्रिनरै हुनुपर्छ भन्ने छैन होइन, तर त्यो अन्टरप्रिनियर स्पिरिट र माइन्डसेट भयो भने चाहिँ you go next step हुन्छ नि आफ्नो जे पनि गरेको कन्टेक्समा
हजुर हजुर। त्यो एउटा जस्तै दुईवटा कुराहरू चाहिँ एकदम मैले फेसिनेटिङ लाग्ने, जस्तै मलाई चाहिँ जस्तै अब भनौँ न अलिकति मनपर्ने त्यो अब हजुर पनि किताबहरू पढ्नुहुन्छ, मैले पनि पढिरहेको हुन्छु होइन। जस्तै अब एउटा चाहिँ तपाईँको इन्ट्रेस्टिङ कुराहरू जस्तै अब तपाईँको यो एउटा इमेजिनेसन के, जस्तै अब तपाईँको कस्तो भन्दाखेरि अब इभन ब्लक चेन पनि एउटा इमेजिनेसन हो कि मान्छेको, कसैले इमेजिनेसन गर्यो अनि they build a story around it के होइन, एउटा स्टोरी क्रिएट गर्यो, अब यस्तो हुनेवाला छ उस्तो हुनेवाला छ होइन।
गरेर
अनि जस्तै भनेपछि अब that is very much important होइन। अनि mindset you have to be clear के, अनि त्यो कुराहरू चाहिँ म अलिकति बढी प्रायोरिटाइज गर्छु होइन। जस्तै अब आफूले खोज्दै जाँदाखेरि मलाई पहिला पहिला कम्युनिकेसन इम्पोर्टेन्ट लाग्थ्यो होइन, अब अहिले लाग्छ, तर जस्तै अब जस्तै के के इम्पोर्टेन्ट हुन्छ अब आफ्नो क्वालिटिजहरू त खोज हो नि एउटा होइन, खोज्दै जानु पऱ्यो होइन।
अहिले लाग्दैन? एक्ज्याक्टली, प्योर प्योर।
पहिला चाहिँ अब पहिला अब तपाईँको कम्युनिकेसन चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्थ्यो होइन। जस्तै अब सबैको भ्यालुहरू त छ, तर अब लाइक अब आफू खोज्दै खोज्दै अब गहिराइमा पुग्दाखेरि जस्तै इमेजिनेसन माइन्डसेटहरू चाहिँ अलिकति लाइक त्यो कुरा चाहिँ हुनैपर्ने कुरा हो कि, अथवा त्यो कुराले चाहिँ अलिक ड्राइभ गर्न अलिकति सजिलो हुन्छ कि, आफूलाई सजिलो बनाइन्छ कि भन्ने कुरा चाहिँ हो।
किन सजिलो छैन नि त होइन।
सजिलो छैन नि, गाह्रो छ।
त्यो त हामी कुनै छुट्टै एउटा पडकास्टमा चाहिँ दुःखै दुःखको कुरा गर्नु पर्ला कि है।
दुःख छ, जस्तै अब तपाईँको सबैलाई दुःख छ।
सबैलाई दुःख छ, तर फेरि सबैलाई दुःख छ भनेर आफ्नो दुःख कम हुँदैन नि त।
जस्तै अब के हुन्छ भन्दाखेरि अब हुँदैन, तर अब होइन अब दुःख सेयर गर्नु पनि मजै छ होइन। जस्तै अब दुःख अब सबैले अब पासमा त होइन अब धेरै दुःखै गरेर आउनु भएको हुन्छ, त्यो सजिलो त छ पक्कै पनि छैन होइन।
एकदम एकदमै डेफिनेटली
तर अब यही हो, अब त्यो दुःख नै केही नै होइन रहेछ भन्ने थाहा पाउनु नै अब ठुलो ठुलो कुरा भयो।
ठुलो कुरा भयो। एकदमै दामी, एकदम एकदम मलाई खतरा लाग्यो आजको यो होल हाम्रो कन्भर्सेसन।
हजुर, thank you.
So
Hopefully अब मैले अब आफूले जानेको बुझेको थाहा पाएको कुरा सेयर गर्दा होइन।
होइन, एकदम त्यही त हो नि होइन, जाने यहाँ प्रब्लम के छ भन्दाखेरि हामीले नजानेको नथाहा पाएको कुरा सेयर गर्छौँ होइन।
हजुर, एकदमै होइन। त्यो पनि जस्तै पहिला पहिला चाहिँ अब म तपाईँको लियोमा थिएँ होइन, किन पनि जस्तै यो जोर्नीको इम्पोर्टेन्सहरू भनौँ न, अब जस्तै अब म पहिला लियो क्लबमा थिएँ, अनि लियो क्लबमा कलेज डेजमा होइन, अनि रेड क्रसमा स्कुल डेजमा थिएँ। अनि त्यहाँ हुँदाखेरि चाहिँ अलिकति अब पहिलादेखि अहिले मलाई बोल्न मन लाग्ने कि, अनि बोल्न मन लाग्ने भइसकेपछि अब तपाईँको जस्तै अब मोटिभेसन सेमिनार होइन, यस्तो यस्तो लाइक अब आफूले गरिदिनु पर्ने अब त्यो पोजिसनमा परिसकेपछि अब त्यति बेला अब तपाईँको बिल गेट्सले यस्तो भन्थ्यो भन्यो भने अहिले आफ्नो स्टोरी हुन्छ होइन, अब मैले चाहिँ यस्तो गरेको थिएँ भन्ने हुन्छ। Like you build your own story होइन, यो त्यो त्यसरी हेर्नुपर्छ। लाइफ it's all about तपाईँको। अनि जस्तै अब के पनि हो भन्दाखेरि अब तपाईँले आफूले मन लाग्ने कुरा गर्नु पऱ्यो होइन।
एक्ज्याक्टली, ट्रु।
तपाईँको त्यो हसल त एकदमै हुन्छ होइन, तर आफूले आफूलाई त्यो गर्न मन छ भने अब त्यो कुराहरू ब्युटिफुल एकदम, वाह कस्तो राम्रो।
ब्युटिफुल हसल हुने भयो, पेनफुल हसल हुने भएन, होइन? अनि मेबी इन नेक्स्ट 30 years हजुरले चाहिँ बिल गेट्सले यस्तो भनेर मोटिभेट गरेर भन्नुभयो होइन, maybe in next 30 इयर्ससम्म a new guy will tell कि दिनेश लम्सालजीले चाहिँ यो भन्नुभएको थियो।
हजुर। होइन, अब त्यो लाइक अब हुनसक्छ, गरौँ अब अझ अनुपजीले पनि अब मिडिया, नेपालको मिडिया सेक्टरमा होइन यस्तो गर्नु भने नि त्यही त हामीले एकअर्कालाई एक्नोलेज गर्नु पऱ्यो, it's possible होइन।
इमेजिन गरौँ न, होइन? Definitely, definitely, exactly exactly exactly, एकदमै।
तपाईँले गरिदिनु भयो भने लाइक it's make sense. किन भन्दाखेरि अब आफ्नो आफ्नो डोमेनमा त जस्तै अब एउटा म एक कुरा भन्छु होइन, जस्तै मैले रियलाइज गरेँ अझै भन्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि तपाईँको जस्तै अब हामीलाई चाहिँ अब त्यो एसएलसी पढ्दाखेरि के होइन, एसएलसी पढ्दाखेरि चाहिँ अब अहिले आएर एसएलसीलाई हेऱ्यो भने हामी एसएलसी पढेको भिजुअलाइज गऱ्यो भने चाहिँ अब हामीलाई के कुरा रियलाइज हुन्छ भन्दाखेरि ल कतिपय कुराहरू हामीलाई थाहा नै थिएन यार, कसैले भनिदिएको भए नि हुन्थ्यो नि होइन भनेर भनिदिनु के अरे त्यस्तो इमेजिनेसन आउँछ कि लाइक यो यस्तो सजिलो रहेछ, त्यसले गाह्रो भनेर गर्ने एटेम्प नै गरिएन होइन, उसले आफ्नो कुरा नभएर कस्तो गाह्रो भयो भनेर भन्ने जस्तो हुन्छ नि त।
भन्नु न प्लिज। एकदमै, एक्ज्याक्टली एक्ज्याक्टली, एकदमै
तर अब जुन अब त जुन जो जोर्नी होइन अब नेपालमा लाइक अब सबैले कतिले ट्राई गर्नुभएको छ, कति सक्सेस हुनुभएको छ, तपाईँको सबको आफ्नो जोर्नीहरू छ नि त, त्यो स्टोरी सुनाइदियो भने त अब त्यो भोलि त्यो यात्रा तय गर्न चाहने मान्छेले धेरै कुरा पहिल्यै थाहा पाउने भयो कि।
एकदमै एकदम एकदम। अनि यहाँ आखिर अनि मान्छेले चाहिँ किन डाटा सेयर गर्दा यो चाहिँ मैले आइडेन्टिफाई गरेको कुरा हो, अरूलाई मैले भन्न हुन्न टाइपको हुन्छ नि होइन?
हजुर, त्यो त भनिदिनुपर्छ, किन भन्दा एकदमै त्यो मान्छेले होइन मैले गर्न सक्दिनँ, तपाईँले चाहेर गर्न सक्नुहुन्छ र सबै कुरा, तर अर्कोले गर्यो भने होइन, अरू कसैले पनि तपाईँको त्योबाट त्यो कुराहरूबाट इन्सपायरबाट गर्यो भने होइन कन्ट्रीले पाउने बेनिफिट पाइहाल्छ नि, अनि तपाईँले पनि पाउनुहुन्छ कि।
अनि त्यो कन्टेक्समा एक्ज्याक्टली एक्ज्याक्टली, सक्दैन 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 सक्दैन, एकदमै हो नि, एकदम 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 भेगमा गयो जस्तै होइन।
लाइक अब यो अलिकति अर्कै तरिकाले कुरा गर्दाखेरि मजाले
यसलाई चाहिँ हामीले we can relate it to back to our first sentence कि कसरी कम्युनिटीलाई गरेको फ्री कुरा अहिले आएर हेर्दाखेरि चाहिँ it has one of the biggest blessing होइन?
हजुर एकदम value हजुर हजुर ए हजुर एकदमै
सो आखिर त्यही कुरा त हो नि होइन? अनि I think क्या दामी सर्कल भयो हाम्रो कुरामा चाहिँ होइन, एन्डिङ र स्टार्टिङ।
ठ्याक्क इन्डिङ र
सो हाम्रो एउटा ट्रेडिसन छ, ट्रेडिसन चाहिँ के छ भन्दाखेरि you have to choose one of the plates होइन।
हजुर
I think उतापट्टिको सबै प्लेट्सहरू एम्टी भइसकेको छ। यो चाहिँ this is a memory plate होइन, we will keep it with us even after हजुर यो स्टुडियोबाट बाहिर गइसकेपछि पनि होइन।
हजुर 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 स्योर
सो प्लिज हजुर यता आउनुपर्छ होला होइन। अनि एउटा केही कुरा, एउटा केही के अरे कोट्स हुनसक्यो या आफ्नो हजुरको फिलोसफी या प्रिन्सिपल हुनसक्यो जुन चाहिँ यो लिभ बाई, अनि अरूहरूले थाहा पाउँदा पनि this might add a little bit value to them है।
हजुर एकदम हजुर हजुर yeah okay sure हजुर
ल हस्, आउनु न। सो दिनेश चाहिँ के लेख्नुभयो हजुरले?
हजुर मैले चाहिँ जस्तै अब एभ्रिथिङ बिगिन्स विथ अब आइडिया, इमेजिनेसन होइन, अनि if you have your idea and imagination होइन, the journey of entrepreneur journey is worth to live by के, even if there are chances that you will be a failure.
Okay,
It's kind of related to अब एलन मस्क एज वेल होइन, मलाई एकदमै छुन्छ अब एलन मस्क अलिकति मैले एडमायर गर्ने मान्छे होइन, सो लाइक उहाँले पनि भन्नुभएको थियो होइन, सो मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा I feel the same, even if होइन you know like the chances of failure is worth pursuing it.
Pursuing. दामी दामी दामी। सो I think आजको हाम्रो पडकास्ट एकदमै खतरा खतरा भएको छ। डेफिनेटली यति हामी एकदमै एक घन्टाभन्दा प्लस कुरा गरिसकेको छौँ अनि यहाँसम्म सुनिसक्नु भएको छ भने होइन, यहाँसम्म सुनिसक्नु भएको छ भने I hope तपाईँले आज जस्तै फर इक्जाम्पल आजकै पडकास्टको कन्ट्याक्समा चाहिँ यदि टेक अवे लिने हो भने चाहिँ एउटा take away blockchain could be one of the major take away होइन, please do dig into it.
हजुर हो अभियसली हजुर हजुर
अर्को कुरा चाहिँ अपर्च्युनिटीको कन्ट्याक्समा चाहिँ it's limitless होइन। अर्को कन्ट्याक्समा चाहिँ पहिला हामीले अब काठमाडौँको कन्ट्याक्सबाट सोध्थ्यौँ भने अब हामीले मेजर सिटिजहरूको पर्सपेक्टिभबाट पनि सोच्नु मिल्यो होइन।
हजुर हजुर
अनि हामीले अझ एउटा रिक्वेस्ट पनि गऱ्यौँ डिफ्रेन्ट के अरे मतलब बिजनेसम्यानहरूलाई चाहिँ अबको दिनमा चाहिँ मेबी रिलेभेन्सी मेन्टेन गर्ने हो भने चाहिँ you might need to go out and collaborate with the younger generation, support this young people होइन।
हजुर हजुर
अनि हजुरले भने जस्तै त्यो entrepreneurship even if it is something that you might feel it's worth pursuing. अनि बिचमा हामीले कति खतरा खतरा कुराहरू गऱ्यौँ भने I hope यसले चाहिँ मोटिभेट भएको हुनुभएको छ हजुर होइन। Definitely you will be a doer and implement something.
हजुर Sure हजुर
So जाँदा जाँदै हामी चाहिँ हाम्रो टाइटल स्पोन्सर आइएमईपीले चाहिँ एउटा गिफ्ट भाउचर दिएको छ होइन, म यो हजुरलाई hand over गर्न चाहेँ।
हजुर thank you so much.
अनि यो चाहिँ म हजुरलाई ट्रान्सफर गरिदिन चाहेँ। हजुरले कुन वालेट युज गर्नुहुन्छ?
मैले आइएमई पे हजुर
ओहो, कस्तो कोइन्सिडेन्ट ल है त।
वालेट त अरू पनि छ, अलिकति मोस्ट फ्रिक्वेन्टली चाहिँ आइएमई पे नै।
ओके, आयो।
यस हजुर Thank you so much, thank you IME Pay.
यो यसमा पनि यो कति कति ब्लक चेनको युज केस हुन पायो है वालेट पनि।
हजुर, अभियसली होइन, तपाईँको मेन डिस्ट्रप्टिभ नै होइन अहिलेको कन्टेक्समा चाहिँ फिनटेक नै छ। So lots of ways are coming. अब तपाईँको I know
भनेपछि एउटा वालेटले पनि ब्लक चेन टेक्नोलोजी युज गरे हो
होइन, अहिले चाहिँ अब उहाँहरूले गर्नु भएको छैन होइन, but I know like in a lots of company, like अब फिनटेकमा काम गर्ने नेपालको कम्पनी, ब्याङ्किङ सेक्टरदेखि लिएर हरेक कुराहरूले चाहिँ एक्सप्लोर चाहिँ गर्नुभएको छ।
अबको दिनमा चाहिँ
लाइक they like पोलिसिजहरूको कुराहरू पनि आउला, they are like keeping eye on it.
Okay. So Dinesh, जाँदा जाँदा केही कुरा एन्डिङ नोट के भन्न मन छ हजुरलाई?
सो लाइक अब thank you so much for having me in the show होइन। मलाई एकदमै खुसी लाग्यो तपाईँहरूसँग कुरा गरेर, तपाईँसँग।
हजुर हजुर,
लाइक त्यही नै हो, लाइक अब अहिलेको कन्टेक्समा झन् होइन, अब कोभिड-19को केसमा हामीले कुरा गऱ्यो भने त लाइक अब डिसएपोइन्टमेन्टको कुराहरू, डिस्करेज गर्ने कुराहरू धेरै नै छ होइन।
धेरै हो हजुर,
तर अब यो कुराहरूमा पनि अब लाइक अब त्यो एउटा अप्टिमिजमको पार्टहरू हुन्छ होइन। कुनै पनि कुरालाई अब मान्छेले कसरी हेर्छ भन्ने कुरा नै हो होइन।
exactly
जस्तै अब युथहरू होइन, जस्तै अब हजुरले पनि अब यो पोडकास्टको माध्यमबाट होइन त्यही नै गरिरहनु भएको छ, the Doers नै हाम्रो सोको नाम छ होइन। लाइक अब you are trying to encourage all these people who wants to do something होइन।
exactly,
so उहाँहरूलाई पनि हुन्छ नि लाइक अब welcome to this journey होइन। उहाँहरूलाई पनि अब तपाईँ हामी मिलेर नै welcome गरौँ होइन। सो लट्स of तपाईँले त्यो यात्रा सुरु गर्नुभयो भने होइन, तपाईँको जोडिने पाटोहरू, तपाईँलाई सपोर्ट गर्ने मान्छेहरू तपाईँले खोज्नुभयो भने अभियसली पाउनुहुन्छ नि।
definitely,
Let's exercise the होइन। तपाईँको अब अहिले त अब हाम्रो कन्ट्री अब अलिकति ब्याकवर्ड पनि छ होइन। अनि त्यसपछि तपाईँको अब यो कोभिडको केसेसहरूले पनि अब लाइक अब धेरै कुराहरू अब यसको आफ्टर इफेक्टहरू हामीले देख्ने बाँकी छ। त लट्स अफ अपर्च्युनिटिज होइन अब आफ्नो गाउँठाउँबाट। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबैले होइन मान्छेले चाहिँ तपाईँको कसरी पनि हेर्नुहुन्छ भन्दाखेरि तपाईँको कुनै पनि काम सुरुहरू गर्दाखेरि चाहिँ तपाईँको like they are already into future के, लाइक यस्तो होला उस्तो होला होइन। अनि तर अब मैले आफ्नो जोर्नीमा एक्सर्साइज के अरे थाहा पाएको कुरा पनि अब सबैले अनुभव गरेको पनि के हुन्छ भन्दाखेरि तपाईँले त्यो फ्युचरमा भन्दा पनि अब आफूसँग जे स्ट्रेन्थ छ नि अहिले तपाईँको प्रेजेन्ट सिचुएसनमा, त्यसलाई तपाईँले म्याक्सिमम् क्यापिटलाइज गर्नु भने त आफै ग्रो हुँदै जानुहुन्छ क्या।
exactly,
त्यो पुरानो त्यो पछिको सोच्नै पर्दैन के होइन।
true.
त्यो कुराहरूमा फोकस गरौँ होइन। लाइक अब तपाईँको लाइक हामी सबैले लाइक अब देशको लागि, आफ्नो व्यक्तिगतको लागि होइन, आफ्नो आइडियाको लागि अभियसली धेरै राम्रो गर्न सक्छौँ।
Awesome, awesome. Thank you so much, Dineshji. I hope to see you again in this podcast discussing about different topic and different paradigm, होइन?
Okay sure, okay sure Anuji. होइन मैले तपाईँको अब जस्तै मैले अब भनेँ होइन, तपाईँको अब लाइक धेरै प्रसङ्गवश कुरा राखेँ तपाईँलाई, तपाईँको बारेमा जस्तै मैले थाहा थिएन होइन, लाइक डुवर्सको बारेमा त थाहा भयो, हामीले भेट भएँ होइन।
हजुर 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 हजुर
जस्तै अब तपाईँले मैले हेरेँ भने होइन तपाईँको लाइक अब म नै आफू आउने भइसकेपछि दुईवटा एपिसोडहरू मैले फुलै हेरेँ होइन, तपाईँलाई सेयर पनि गरिसकेँ।
हजुर।
अब मलाई पनि के फिल भएको छ भन्दाखेरि लाइक अब we need to hear this होइन, त्यो आउने मान्छेहरूले भने कि लाइक उहाँहरूले त जस्तै अब मैले आफ्नो कुराहरू तपाईँले अरू गेस्टहरू राख्ने कुरा त they are being honest, आफूले जानेको कुरा राख्नुहुन्छ, सो लिसन टु देम, त्यसले पनि धेरै नै हेल्प गर्छ। सो follow Doers channel होइन।
So thank you so much.
हस्, thank you.
यति भन्दै thank you so much everyone. Let's end the podcast है त।
हस्, okay, thank you so much.
okay.